हेलो साथीहरू, फेरि पनि स्वागत छ हजुरहरूलाई यस युट्युब च्यानलमा। आज हामी यस भिडियोमा नेपाल टेलिकमको प्रथम पत्रको फुल सेटलाई फोकस गरेर यस भिडियोमा फुल डिटेल्ससहित प्र्याक्टिस गर्नेछु। यो भिडियो लामो भए तापनि एकदमै महत्त्वपूर्ण हुनेछ, सो हजुरहरूले चाहिँ भिडियोलाई स्किप नगरी पुरा हेर्ने प्रयास गर्नुहोला। र साथै हजुरहरूले अहिलेसम्म च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने च्यानललाई लाइक, सेयर एन्ड सब्सक्राइब गरेर जोडिनुहोला। अब हामी कति पनि ढिला नगरी आजको भिडियोको फर्स्ट प्रश्नबाट सुरु गरौँ है त। आजको भिडियोको फर्स्ट प्रश्नमा रहेको छ, कृषक परिवार बढी भएको जिल्ला कुन हो त? अप्सनमा रहेका छन् साथीहरू झापा, मनाङ, बारा, बाँके भनेको छ। यसको सही एन्सर भन्नुहोस् त साथीहरू, कृषक परिवार बढी भएको जिल्ला कुन हो त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर ए है त, झापा है त। कृषक परिवार बढी भएको जिल्ला कुन त? झापा हो भने त्यसै गरी कृषक परिवार कम भएको जिल्ला कुन त? मनाङ है त। मनाङ चाहिँ कम भइहाल्यो। त्यसै गरी झापा भनेको चाहिँ बढी है त। एकदम इम्पोर्टेन्ट छ प्रश्न, ध्यान दिएर सुन्नुहोस् है त। कृषक परिवार चाहिँ बढी भएको जिल्ला कुन त? झापा हो भने त्यसै गरी कृषक परिवार चाहिँ कम भएको जिल्ला कुन त? मनाङ है त। त्यसै गरी यो बारा भनेको चाहिँ के हो भनेपछि सिँचाइ सुविधा बढी भएको जिल्ला है त। के रहेछ त? सिँचाइ सुविधा बढी भएको जिल्ला। अनि बाँके चाहिँ के रहेछ? बाँके पनि सिँचाइ सुविधा चाहिँ कम भएको जिल्ला है त। बाँके चाहिँ सिँचाइ सुविधा कम भएको जिल्ला अनि बारा भनेको चाहिँ सिँचाइ सुविधामा चाहिँ बढी भएको जिल्ला है त। त्यसै गरी अहिलेको प्रश्न अनुसार हेर्नुहुन्छ भने कृषक परिवार बढी भएको जिल्ला कुन त? झापा रहेको छ। त्यसैले अहिलेको प्रश्न अनुसार यसको सही एन्सर चाहिँ झापा हुन्छ है त। त्यसै गरी अन्य अप्सनहरू पनि जानिराख्नु होला। मनाङ भनेको चाहिँ कृषक परिवारमा चाहिँ कम भएको जिल्ला अनि बारा भनेको चाहिँ सिँचाइ सुविधामा चाहिँ बढी भएको जिल्ला भइहाल्यो। त्यसै गरी बाँके भनेको चाहिँ सिँचाइ सुविधामा चाहिँ कम भएको जिल्ला है त। ल ठिक छ नि साथीहरू, ल अगाडि हेरौँ है त। प्रश्न नम्बर 2 मा रहेको छ, नेपालमा चिया दिवस कहिले मनाइन्छ त? अप्सनमा रहेका छन् मक्सिर 1 गते, वैशाख 15 गते, असार 15 गते अनि कुनै पनि होइन भनेको छ अप्सनले। यसको सही एन्सर भन्ने प्रयास गर्नुहोस् त साथीहरू, नेपालमा चिया दिवस चाहिँ कहिले मनाइन्छ त? यसको सही एन्सर हुन जान्छ अप्सन नम्बर बी है त। वैशाख 15 गतेतिर चाहिँ नेपालमा चिया दिवस मनाइन्छ भने त्यसै गरी मक्सिर 1 गते चाहिँ के गरिन्छ त? कफी दिवस मनाइन्छ है त। मक्सिर 1 गते के गरिन्छ त? कफी दिवस चाहिँ मनाइन्छ भने त्यसै गरी असार 15 गते के गरिन्छ त? धान दिवस चाहिँ मनाउने गरिन्छ है त। धान दिवस के गरिन्छ त? मनाउने गरिन्छ नेपालमा। ल फेरि एकचोटि प्रश्न ध्यान दिएर सुन्नुहोस् त, नेपालमा चिया दिवस कहिले मनाइन्छ भनेको छ प्रश्नले। यो प्रश्नको अनुसार चाहिँ यसको सही एन्सर अप्सन नम्बर बी हुने भयो, वैशाख 15 गते। त्यसै गरी मक्सिर 1 गते भनेको चाहिँ के हो भनेपछि कफी दिवस मनाइन्छ त। मक्सिर 1 गते चाहिँ कफी दिवस मनाइन्छ भने त्यसै गरी असार 15 गते के गरिन्छ त? धान दिवस मनाइन्छ है त। ल ठिक छ नि, ल अगाडि हेरौँ है त। प्रश्न नम्बर 3 मा रहेको छ, कालो सुन भनेर केलाई चिनिन्छ त? अप्सनमा रहेका छन् अलैँची, चिया, यार्सा गुम्बा, गोलभेडा भनेको छ। यसको सही एन्सर भन्नुहोस् साथीहरू, एकदमै इजी प्रश्न पनि रहेको छ, महत्त्वपूर्ण रहेको छ है त। कालो सुन भनेर केलाई चिनिन्छ त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर ए है त, अलैँचीलाई चाहिँ चिनिन्छ है त। कालो सुन भनेर केलाई चिनिन्छ त? अलैँचीलाई चिनिन्छ। त्यसै गरी चियालाई चाहिँ के भनेर चिनिन्छ त? ग्रिन गोल्ड भनेर चाहिँ चिनिन्छ है त। चियालाई के भनेर चिनिन्छ त? ग्रिन गोल्ड भनेर चिनिन्छ भने त्यसै गरी यार्सा गुम्बालाई चाहिँ के भनेर चिनिन्छ त? एउटा चाहिँ जीवित सुन भनेर पनि चिनिन्छ यार्सा गुम्बालाई, अर्को भनेको चाहिँ अर्धजीव भइहाल्यो, अनि अर्को भनेको चाहिँ अर्ध वनस्पति है त। तिनवटा नामले चाहिँ चिनिन्छ है त यार्सा गुम्बालाई, तिनवटा नामले चिनिन्छ। के के रहेछ त? एउटा भनेको चाहिँ जीवित सुन भइहाल्यो, एउटा भनेको चाहिँ जीवित सुन, त्यसै गरी अर्को भनेको चाहिँ अर्धजीव भइहाल्यो, अर्को भनेको चाहिँ के अरे अर्धजीव भइहाल्यो, त्यसै गरी अर्को लास्ट भनेको के रहेछ? एउटा भनेको चाहिँ अर्ध वनस्पतिको नामले चाहिँ चिनिन्छ है त। यार्सा गुम्बालाई वनस्पतिको नामले चाहिँ चिनिन्छ। यार्सा गुम्बालाई तिनवटा नामले चिनिन्छ। के के नामले चिनिन्छ त? एउटा भनेको चाहिँ जीवित सुन, अर्को भनेको चाहिँ अर्धजीव, अर्को भनेको चाहिँ अर्ध वनस्पतिको नामले चाहिँ यार्सा गुम्बालाई चिनिन्छ भने त्यसै गरी गोलभेडालाई चाहिँ के को नामले चिनिन्छ त? रेड एप्पलको नामले चाहिँ चिनिन्छ है त। रेड एप्पलको नामले चाहिँ केलाई चिनिन्छ त? गोलभेडालाई चिनिन्छ है त। ल ठिक छ नि, यसमा फेरि एकचोटि प्रश्न ध्यान दिएर सुन्नुहोस् त। कालो सुन भनेर केलाई चिनिन्छ त? अलैँचीलाई चिनिन्छ। त्यसैले यसको राइट एन्सर चाहिँ यही नै भइहाल्यो। तर चियालाई चाहिँ के के भनेर चिनिन्छ यो पनि बुझिराखौँ। चियालाई चाहिँ ग्रिन गोल्ड भनेर चिनिन्छ भने त्यसै गरी यार्सा गुम्बालाई चाहिँ के के नामले चिनिन्छ त? एउटा भनेको जीवित सुन, अर्को भनेको अर्धजीव, अर्को भनेको चाहिँ अर्ध वनस्पतिको नामले चाहिँ यार्सा गुम्बालाई चिनिन्छ। त्यसै गरी गोलभेडालाई चाहिँ के को नामले चिनिन्छ? रेड एप्पलको नामले चाहिँ चिनिन्छ है त। रेड एप्पलको नामले चाहिँ चिनिन्छ। ल ठिक छ नि साथीहरू, ल अगाडि बढौँ है त। नम्बर 4 मा रहेको छ, बढी लैङ्गिक अनुपात भएको जिल्ला कुन हो त?
अप्सनमा रहेका छन् मनाङ, प्युठान, रौतहट, गोर्खा र दोलखा भनेको छ। यसको सही एन्सर भन्नुहोस् त साथीहरू, बढी लैङ्गिक अनुपात भएको जिल्ला कुन हो त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर ए है त, मनाङ। बढी लैङ्गिक अनुपात भएको जिल्ला कुन त? मनाङ हो। कति रहेको छ त? यसको 130 अनुपात रहेको छ है त। मनाङको कति रहेको छ त? 130 अनुपात रहेको छ भने त्यसै गरी कम लैङ्गिक अनुपात भएको जिल्ला कुन त? प्युठान है त। कम लैङ्गिक अनुपात भएको जिल्ला कुन त? प्युठान हो, जसमा चाहिँ लैङ्गिक अनुपात कति रहेको छ त? 83 है त। लैङ्गिक अनुपात कति रहेको छ त? 83 रहेको छ है त। एकदम इम्पोर्टेन्ट छ प्रश्न, ध्यान दिएर सुन्नुहोस् है त। फेरि भनिदिन्छु म प्रश्न एकचोटि, बढी लैङ्गिक अनुपात भएको जिल्ला कुन त? मनाङ हो, जसमा कति रहेको छ त? 130 चाहिँ लैङ्गिक अनुपात रहेको छ भने त्यसै गरी कममा चाहिँ को हो त? प्युठान जिल्ला है त। कममा चाहिँ प्युठान जिल्ला भइहाल्यो, जसमा चाहिँ कति रहेको छ त? 83 चाहिँ यसको लैङ्गिक अनुपात रहेको छ है त। त्यसै गरी यो रौतहटलाई चाहिँ बुझ्नुहुन्छ भने तपाईँले प्रति परिवार चाहिँ सङ्ख्या बढी भएको जिल्ला है त। प्रति परिवार सङ्ख्या चाहिँ बढी भएको जिल्ला हो रौतहट, जसमा चाहिँ कति रहेको छ भनेपछि 5.94 जना प्रति परिवार रहेको छ त। जना के छ? प्रति परिवार रहेको छ रौतहटमा है त। 5 पोइन्ट कति 94 प्रतिजना प्रति रहेको छ भने त्यसै गरी गोर्खा र दोलखा भनेको के त? सबैभन्दा कम है त। सबैभन्दा कम प्रति परिवार सङ्ख्या भएको जिल्ला है त, जसमा कति रहेको छ भनेपछि 3.49 जना के त प्रति परिवार रहेको छ है त। प्रति परिवार के छ? रहेको छ। ल ठिक छ नि साथीहरू, फेरि एकचोटि प्रश्न ध्यान दिएर सुन्नुहोस् है त। बढी लैङ्गिक अनुपात भएको जिल्ला कुन त? मनाङ भइहाल्यो, जसमा चाहिँ कति रहेको छ त? 130 चाहिँ यसको के रहेको छ? लैङ्गिक अनुपात रहेको छ भने त्यसै गरी कममा कुन त? प्युठान है त। कम लैङ्गिक अनुपात भएको जिल्ला कुन त? प्युठान हो, जसमा चाहिँ कति रहेको छ लैङ्गिक अनुपात यसको? 83 रहेको छ भने त्यसै गरी यो रौतहट भनेको चाहिँ के हो भनेपछि प्रति परिवार सङ्ख्या चाहिँ बढी भएको जिल्ला है त। प्रति परिवार सङ्ख्या बढी भएको जिल्ला जसमा चाहिँ कति रहेको छ त? 5.94 जना प्रति परिवार, जना के त प्रति परिवार रहेको छ है त। जना के त प्रति परिवार रहेको छ भनेर बुझ्न सक्नुहुन्छ। त्यसै गरी यो गोर्खा र दोलखा यी दुईटा जिल्ला के हो भनेपछि प्रति परिवार चाहिँ के त सङ्ख्या चाहिँ कम भएका जिल्ला हुन्, जसमा चाहिँ कति रहेको छ त्यसको 3.49 जना प्रति परिवार रहेको छ है त। ल ठिक छ नि यति। ल अगाडि हेरौँ अब प्रश्न नम्बर 5 मा रहेको छ कम महिला साक्षरता दर भएको जिल्ला कुन हो त? अप्सनमा रहेका छन् काठमाडौँ, चितवन, रौतहट, बाँके भनेको छ। यसको सही एन्सर भन्नुहोस् त साथीहरू, एकदम इम्पोर्टेन्ट प्रश्न छ है त साथीहरू। यसको सही एन्सर हुन्छ अप्सन नम्बर सी है त, रौतहट है त। कम महिला साक्षरता दर भएको जिल्ला कुन त? रौतहट हो, जसमा चाहिँ कति रहेको छ भनेपछि 49 पोइन्ट कति 48% रहेको छ है त। रौतहटमा कति रहेको छ त? 49.48% रहेको छ। कम महिला साक्षरता दर भएको जिल्ला कुन त? रौतहट भइहाल्यो। कति रहेको छ त? 49 पोइन्ट कति 48% रहेको छ भने त्यसै गरी बढी महिला साक्षरता दर भएको जिल्ला कुन त? काठमाडौँ हो, जसमा चाहिँ कति रहेको छ भनेपछि 84.16% रहेको छ है त। 84 पोइन्ट कति 16% रहेको छ है त। अर्को यहाँनिर एकदम इम्पोर्टेन्ट कुरा बुझ्नुपर्ने कुरा के हो भनेपछि यो पुरुषको र चाहिँ महिलाको चाहिँ साक्षरता दर भएका जिल्ला चाहिँ कम र बढी चाहिँ एउटै हुन्, तर चाहिँ के हो भनेपछि पर्सेन्टेजमा मात्रै फरक छ है त। एकचोटि फेरि हेरौँ हामी। यहाँनिर के हो भनेपछि बढी पुरुष साक्षरता दर भएको जिल्ला कुन त? काठमाडौँ नै हो, जसमा चाहिँ कति रहेको छ भनेपछि 94 पोइन्ट कति 19% रहेको छ भने त्यसै गरी अनि कम पुरुष साक्षरता दर भएको जिल्ला कुन त? रौतहट नै हो, तर त्यसमा पर्सेन्टेज कति रहेको छ भनेपछि 66 पोइन्ट कति 02% रहेको छ है त। यति फरक छ है त साथीहरू, पर्सेन्टेजमा मात्रै फरक छ, जिल्ला चाहिँ एउटै हो है त। कम अथवा बढी महिला र पुरुषको चाहिँ एउटै हो है त, जिल्ला एउटै हुन्, पर्सेन्टेजमा मात्रै फरक छ। म फेरि एकचोटि रिकल गराइदिन्छु, मजाले प्रश्न ध्यान दिएर सुन्नुहोस् है त। कम महिला साक्षरता दर भएको जिल्ला कुन त? रौतहट भइहाल्यो, जसमा चाहिँ कति रहेको छ? 49 पोइन्ट कति 48% रहेको छ भने त्यसै गरी बढी महिला साक्षरता दर भएको जिल्ला कुन त? काठमाडौँ नै हो। कति रहेको छ त? 84 पोइन्ट कति 16% रहेको छ भने त्यसै गरी अब पुरुषको हेरौँ, कम पुरुष साक्षरता दर भएको जिल्ला कुन त? रौतहट हो, जसमा चाहिँ कति पर्सेन्टेज रहेको छ त? 66.02% रहेको छ भने त्यसै गरी अनि बढी पुरुष साक्षरता दर भएको जिल्ला कुन त? काठमाडौँ हो, जसमा चाहिँ कति रहेको छ त? 94.19% रहेको छ है साथीहरू। ल ठिक छ नि साथीहरू, केही कन्फ्युज छैन नि? केही कन्फ्युज भए तल चाहिँ कमेन्टमा कमेन्ट गर्नुहोला। त्यसै गरी प्रश्न नम्बर 6 मा रहेको छ, इलेक्ट्रिसिटी अथवा प्रिन्स एक्सपेरिमेन्ट भनी कसलाई चिनिन्छ त? अप्सनमा रहेका छन् Otto Hahn, Archimedes, Charles Darwin, Michael Faraday भनेको छ। यसको सही एन्सर भन्नुहोस् त साथीहरू, एकदम इन्ट्रेस्टिङ प्रश्न रहेको छ। इलेक्ट्रिसिटी अथवा प्रिन्स एक्सपेरिमेन्ट भनी कसलाई चिनिन्छ त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर डी है त, माइकल फाराडेलाई चाहिँ चिनिन्छ है त। इलेक्ट्रिसिटी अथवा प्रिन्स एक्सपेरिमेन्ट भनी कसलाई चिनिन्छ त? माइकल फाराडेलाई चाहिँ चिनिन्छ भने त्यसै गरी यो अटो हान छ नि, यो अटो हानलाई चाहिँ के नामले चिनिन्छ त? फादर अफ न्युक्लियर केमिस्ट्रीको नामले चिनिन्छ है त। अटो हानलाई के त? फादर अफ के त? फादर अफ न्युक्लियर केमिस्ट्रीको नामले चाहिँ यसलाई चिनिन्छ भने त्यसै गरी आर्किमिडिजलाई चाहिँ के को नामले चिनिन्छ? फादर अफ के त? एक्सपेरिमेन्ट, फादर अफ एक्सपेरिमेन्टको नामले चाहिँ आर्किमिडिजलाई चिनिन्छ भने एक्सपेरिमेन्ट है त, एक्सपेरिमेन्ट, फादर अफ एक्सपेरिमेन्टको नामले चाहिँ आर्किमिडिजलाई चिनिन्छ भने त्यसै गरी चार्ल्स डार्विनलाई चाहिँ के को नामले चिनिन्छ? फादर अफ इभोल्युसन अथवा नेचुरल सिलेक्सनको नामले चिनिन्छ त। फादर अफ के त? Father of evolution, father of evolution अथवा फादर अफ इभोल्युसन अथवा नेचुरल के त सेलेक्सनको नामले चाहिँ चिनिन्छ, नेचुरल के त सेलेक्सनको नामले चाहिँ चिनिन्छ है त। ठिक छ नि, फेरि एकचोटि म रिकल गराइदिन्छु, मजाले ध्यान दिएर सुन्नुहोस् है त। इलेक्ट्रिसिटी अथवा प्रिन्स एक्सपेरिमेन्ट भनी कसलाई चिनिन्छ त? माइकल फ्याराडेलाई चिनिन्छ। यसमा केही कन्फ्युजनै छैन साथीहरू है त। इलेक्ट्रिसिटी अथवा प्रिन्स एक्सपेरिमेन्ट भनी कसलाई चिनिन्छ त? माइकल फ्याराडेलाई चिनिन्छ। त्यसै गरी अटो हानलाई चाहिँ के को नामले चिनिन्छ त? फादर अफ न्युक्लियर केमिस्ट्रीको नामले चिनिन्छ भने त्यसै गरी आर्किमिडिजलाई के को नामले चिनिन्छ त? फादर अफ एक्सपेरिमेन्टको नामले चिनिन्छ भने त्यसै गरी चार्ल्स डार्विनलाई चाहिँ के को नामले चिनिन्छ त? फादर अफ इभोल्युसन अथवा नेचुरल सिलेक्सनको नामले चाहिँ चिनिन्छ है त। प्रश्न नम्बर 7 मा रहेको छ, पृथ्वीमा पाइने पशु तथा रुख बिरुवाको संरचना, आकार, प्रकारको अध्ययन गर्ने विज्ञानलाई चाहिँ के भनिन्छ त? अप्सनमा रहेका छन् जुओलोजी, मोर्फोलोजी, हाइड्रोलोजी, हेमाटोलोजी भनेको छ। यसको सही एन्सर भन्ने प्रयास गर्नुहोस् त साथीहरू। पृथ्वीमा पाइने पशु तथा रुख बिरुवाको संरचना, आकार, प्रकारको अध्ययन गर्ने विज्ञानलाई चाहिँ के भनिन्छ त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर बी है त, मोर्फोलोजी भनिन्छ है त। पृथ्वीमा पाइने पशु तथा रुख बिरुवाको संरचना, आकार, प्रकारको अध्ययन गर्ने विज्ञानलाई के भन्छ हामी? मोर्फोलोजी भन्छौँ। त्यसै गरी यो जुओलोजी भनेको चाहिँ के हो भनेपछि जनावरहरूको विषयमा अध्ययन गर्ने विज्ञानलाई हामी के भन्छौँ त? जुओलोजी भन्छौँ है त। जनावरहरूको विषयमा अध्ययन गर्ने विज्ञानलाई के भन्छौँ? जुओलोजी भन्छौँ भने त्यसै गरी यो हाइड्रोलोजी भनेको के हो त? पानीको अध्ययन गर्ने विज्ञानलाई हामी के भन्छौँ त? हाइड्रोलोजी भन्छौँ। त्यसै गरी हेमाटोलोजी भनेको चाहिँ के हो भनेपछि रगतको अध्ययन गर्ने विज्ञानलाई चाहिँ के भन्छ हामी? हेमाटोलोजी भन्छौँ है त। फेरि एकचोटि प्रश्न ध्यान दिएर सुन्नुहोस् त। पृथ्वीमा पाइने पशु तथा रुख बिरुवाको चाहिँ संरचना, आकार, प्रकारको अध्ययन गर्ने विज्ञानलाई के भन्छौँ हामी? मोर्फोलोजी भन्छौँ। यसको एन्सर चाहिँ बी नै हुने भइहाल्यो। त्यसै गरी यो जुओलोजी भनेको चाहिँ के हो भनेपछि जनावरहरूको विषयमा चाहिँ अध्ययन गर्ने विज्ञानलाई के भन्छ हामी? जुओलोजी भन्छौँ। त्यसै गरी हाइड्रोलोजी भनेको के हो भनेपछि पानीको अध्ययन गर्ने विज्ञानलाई के भन्छ हामी? हाइड्रोलोजी भन्छौँ। त्यसै गरी यो हेमाटोलोजी भनेको चाहिँ रगतको अध्ययन गर्ने विज्ञानलाई के भन्छ हामी? हेमाटोलोजी भन्छौँ है त। ल ठिक छ नि साथीहरू, अर्को प्रश्नमा हेरौँ है त। प्रश्न नम्बर 8 मा रहेको छ, संयुक्त राष्ट्रसङ्घको वडापत्रमा हस्ताक्षर कहिले भएको थियो त? अप्सनमा रहेका छन् 1945 जुन 26, 1945 अक्टोबर 24, 1920 जनवरी 10, 1955 डिसेम्बर 14 भनेको छ अप्सनले। यसको सही एन्सर भन्ने प्रयास गर्नुहोस् त साथीहरू। संयुक्त राष्ट्रसङ्घको वडापत्रमा हस्ताक्षर चाहिँ कहिले भएको थियो त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर ए है त। 1945 जुन 26 मा चाहिँ संयुक्त राष्ट्रसङ्घको वडापत्रमा चाहिँ हस्ताक्षर भएको थियो है त। त्यसै गरी 1945 अक्टोबर 24 मा चाहिँ के भएको थियो त? संयुक्त राष्ट्रसङ्घको चाहिँ स्थापना भएको थियो त। 1945 अक्टोबर 24 मा के भएको थियो त? संयुक्त राष्ट्रसङ्घको चाहिँ स्थापना भएको थियो भने त्यसै गरी 1920 जनवरी 10 मा के भएको थियो त? राष्ट्रसङ्घको स्थापना अथवा के त लिग अफ नेसनको चाहिँ नेसन लिग अफ नेसनको चाहिँ स्थापना भएको थियो। त्यसै गरी 1955 डिसेम्बर 14मा चाहिँ के भएको थियो त? नेपालले चाहिँ संयुक्त राष्ट्रसङ्घको चाहिँ सदस्यता लिएको थियो त। नेपालले के गरेको थियो? संयुक्त राष्ट्रसङ्घको चाहिँ सदस्यता लिएको थियो। कहिले लिएको थियो त? 1955 डिसेम्बर चाहिँ 14मा चाहिँ लिएको थियो त। फेरि एकचोटि प्रश्न सुन्नुहोस् त। संयुक्त राष्ट्रसङ्घको उडापत्रमा हस्ताक्षर कहिले भएको थियो त? 1945 जुन 26मा भएको थियो। ठिक छ, यो प्रश्नको यसको सही एन्सर ठिक भइहाल्यो नि त। 1945 जुन 26मा चाहिँ हस्ताक्षर भएको थियो। त्यसै गरी 1945 अक्टोबर 24मा चाहिँ के भएको थियो त? संयुक्त राष्ट्रसङ्घको चाहिँ स्थापना भएको थियो त। संयुक्त राष्ट्रसङ्घको चाहिँ स्थापना कहिले भयो त? 1945 अक्टोबर 24मा भएको थियो भने त्यसै गरी 1920 जनवरी 10मा चाहिँ के भएको त? राष्ट्रसङ्घको चाहिँ स्थापना अथवा लिग अफ नेसनको चाहिँ स्थापना भएको थियो है त। कहिले भएको थियो? 1920 जनवरी 10मा भएको थियो। त्यसै गरी अप्सन डीमा भनेको छ नि त 1955 डिसेम्बर 14 भनेको छ। यतिखेर के भएको थियो त? नेपालले संयुक्त राष्ट्रसङ्घको चाहिँ सदस्यता लिएको थियो है त। ल ठिक छ नि साथीहरू, अगाडि हेरौँ अब। प्रश्न नम्बर 9 मा रहेको छ, संयुक्त राष्ट्रसङ्घका कार्यकाल थप नभएका महासचिव को हुन् त? अप्सनमा रहेका छन् ड्याग ह्यामरसोल्ड, उत्थान्त, डाक्टर बुक्रोस बुक्रोस घाली, कोफी अन्नान भनेको छ। यसको सही एन्सर भन्नुहोस् त साथीहरू, एकदम इम्पोर्टेन्ट प्रश्न रहेको छ यो। संयुक्त राष्ट्रसङ्घका कार्यकाल थप नभएका महासचिव को हुन् त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर सी है त, डाक्टर बुक्रोस बुक्रोस घाली है त। संयुक्त राष्ट्रसङ्घका कार्यकाल थप नभएका महासचिव को हुन् त? डाक्टर बुक्रोस बुक्रोस घाली है त। त्यसै गरी जहाज दुर्घटनामा मारिने महासचिव को हुन् त? ड्याग ह्यामरसोल्ड है त। को हुन् त? ड्याग ह्यामरसोल्ड। जहाज दुर्घटनामा मारिने महासचिव को हुन् त? ड्याग ह्यामरसोल्ड। त्यसै गरी नेपाल आउने पहिलो महासचिव को हुन् त? म्यानमारका उत्थान्त है त। नेपाल आउने पहिलो महासचिव को हुन् त? म्यानमारका उत्थान्त हुन् भने त्यसै गरी क्विट रेभोल्युसन प्रस्ताव ल्याउने महासचिव को हुन् त? कोफी अन्नान है त। क्विट रेभोल्युसन प्रस्ताव ल्याउने महासचिव को हुन् त? कोफी अन्नान है त। यो पनि बुझिराखौँ यिनीहरूको विशेषता। फेरि एकचोटि प्रश्न ध्यान दिएर सुन्नुहोस् साथीहरू, संयुक्त राष्ट्रसङ्घका कार्यकाल थप नभएका महासचिव को हुन् त? डाक्टर बुक्रोस बुक्रोस घाली हुन् भने त्यसै गरी क्विट रेभोल्युसन प्रस्ताव ल्याउने महासचिव को हुन् त? कोफी अन्नान है त। त्यसै गरी नेपाल आउने पहिलो महासचिव को हुन् त? म्यानमारका उत्थान्त हुन् भने त्यसै गरी जहाज दुर्घटनामा मारिने महासचिव को हुन् त? ड्याग ह्यामरसोल्ड है त साथीहरू। यति बुझ्यो भने त भइहाल्छ है त। ल अर्को प्रश्न हेरौँ हामी। प्रश्न नम्बर 10 मा रहेको छ, सार्क जलवायु विज्ञान अनुसन्धान केन्द्र कुन स्थानमा रहेको छ त? अप्सनमा रहेका छन् बङ्गलादेशको ढाका, भारतको नयाँ दिल्ली, पाकिस्तानको इस्लामाबाद, नेपालको भक्तपुर भनेको छ अप्सनले। यसको सही एन्सर भन्नुहोस् त साथीहरू, सार्क जलवायु विज्ञान अनुसन्धान केन्द्र कुन स्थानमा रहेको छ त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर ए है त, बङ्गलादेशको ढाकामा रहेको छ है त। सार्क जलवायु विज्ञान अनुसन्धान केन्द्र कहाँ रहेको छ त? बङ्गलादेशको ढाकामा रहेको छ। त्यसै गरी भारतको नयाँ दिल्लीमा के रहेको छ त? सार्क अभिलेख केन्द्र है त। भारतको नयाँ दिल्लीमा के रहेको छ त? सार्क अभिलेख केन्द्र रहेको छ। अभिलेख के त केन्द्र रहेको छ भने त्यसै गरी पाकिस्तानको इस्लामाबादमा के रहेको छ त? पाकिस्तानको इस्लामाबादमा के रहेको छ त? सार्क ऊर्जा केन्द्र रहेको छ। सार्क ऊर्जा केन्द्र है त। पाकिस्तानको इस्लामाबादमा के रहेको छ त? सार्क ऊर्जा केन्द्र रहेको छ भने त्यसै गरी नेपालको भक्तपुरमा के रहेको छ त? यसको सही एन्सर कमेन्ट गर्नुहोस् त है। नेपालको भक्तपुरमा के रहेको छ त? क्षयरोग, सार्क क्षयरोग चाहिँ केन्द्र रहेको छ त। क्षयरोग चाहिँ रहेको छ, क्षयरोग केन्द्र रहेको छैन। सार्क क्षयरोग केन्द्र चाहिँ नेपालको भक्तपुरमा रहेको छ है त। फेरि एकचोटि प्रश्न ध्यान दिएर सुन्नुहोस् त, सार्क जलवायु विज्ञान अनुसन्धान केन्द्र कुन स्थानमा रहेको छ त? बङ्गलादेशको ढाकामा, ठिक छ नि। सार्क जलवायु विज्ञान अनुसन्धान केन्द्र कुन स्थानमा रहेको छ? बङ्गलादेशको ढाका भइहाल्यो। त्यसै गरी भारतको नयाँ दिल्लीमा चाहिँ के रहेको छ त? सार्क अभिलेख केन्द्र है त। सार्क अभिलेख केन्द्र चाहिँ भारतको नयाँ दिल्लीमा रहेको छ भने त्यसै गरी पाकिस्तानको इस्लामाबादमा चाहिँ के रहेको छ त? सार्क ऊर्जा केन्द्र रहेको छ भने सार्क ऊर्जा केन्द्र चाहिँ पाकिस्तानको इस्लामाबादमा रहेको छ भने त्यसै गरी नेपालको भक्तपुरमा चाहिँ के रहेको छ त? सार्क क्षयरोग चाहिँ केन्द्र रहेको छ है त। सार्क क्षयरोग केन्द्र चाहिँ नेपालको भक्तपुरमा रहेको छ है त। ल यति बुझ्यो भने चाहिँ पुग्छ है त। ल अर्को प्रश्न हेरौँ। प्रश्न नम्बर 11 मा रहेको छ, विक्रमसम्म 2074 मा मदन पुरस्कार प्राप्त गर्ने महिला को हुन् त? अप्सनमा रहेका छन् पारिजात निलम कार्की निहारिका, झमक कुमारी घिमिरे, राधा पौडेल भनेको छ। एकदम इम्पोर्टेन्ट भन्दा पनि अति इम्पोर्टेन्ट है त साथीहरू, एकदम इम्पोर्टेन्ट रहेको छ प्रश्न। यो प्रश्न फेरि ध्यान दिएर सुन्नुहोस् त। विक्रमसम्म 2074मा मदन पुरस्कार प्राप्त गर्ने महिला को हुन् त? यसको सही एन्सर भन्नुहोस् त। यसको सही एन्सर हुन्छ अप्सन नम्बर बी है त, निलम कार्की निहारिका हुन् है त। निलम कार्की निहारिका। विक्रमसम्म 2074मा चाहिँ मदन पुरस्कार प्राप्त गर्ने महिला को हुन् त? निलम कार्की निहारिका हुन् भने त्यसै गरी अनि विक्रमसम्म 2022मा चाहिँ के छ, 2022मा चाहिँ पारिजातले चाहिँ मदन पुरस्कार प्राप्त गरेका थिए। तर चाहिँ के त उनी चाहिँ को हुन् त? पहिलो स्रष्टा है त। महिलामा के त पहिलो स्रष्टा चाहिँ को हुन् त? पारिजात। उनले चाहिँ कति 2000 कति 22मा चाहिँ प्राप्त गरेकी थिइन् भने त्यसै गरी झमक कुमारी घिमिरे भनेको चाहिँ 2000 कति 67 सालमा चाहिँ उनले चाहिँ प्राप्त गरेकी थिइन् मदन पुरस्कार। उनी चाहिँ दोस्रो श्रेष्ठमा पर्थिन् है त, दोस्रो श्रेष्ठमा पर्थिन् उनी। त्यसै गरी राधा पौडेल भनेको चाहिँ 2000 कति 70मा चाहिँ उनले मदन पुरस्कार प्राप्त गरेकी थिइन्। उनी चाहिँ कति तेस्रो के त तेस्रो मदन पुरस्कार पाउने महिला चाहिँ थिइन् है त। फेरि एकचोटि प्रश्न ध्यान दिएर सुन्नुहोस् है त। विक्रमसम्म 2074मा चाहिँ मदन पुरस्कार प्राप्त गर्ने महिला को हुन् त? निलम कार्की निहारिका। उनी के त लगभग चौथो स्थानमा पर्छन् भनेपछि त्यसै गरी पहिलोमा चाहिँ को त? पारिजात। 2022मा चाहिँ उनले मदन पुरस्कार प्राप्त गरेकी थिइन् भने त्यसै गरी उनी चाहिँ पहिलो स्रष्टा भइहालिन्। त्यसै गरी झमक कुमारी घिमिरे चाहिँ कति 2000 कति 67 सालमा चाहिँ उनले चाहिँ मदन पुरस्कार प्राप्त गरेकी थिइन्। उनी चाहिँ को त दोस्रो है त, उनी चाहिँ को त दोस्रो स्रष्टा हुन्। त्यसै गरी राधा पौडेल भनेको चाहिँ उनले चाहिँ 2000 कति 70मा चाहिँ के गरेकी थिइन् त? मदन पुरस्कार प्राप्त गरेकी थिइन्। उनी चाहिँ को त तेस्रो स्रष्टा हुन् है त, तेस्रो स्रष्टा हुन् है त। ल ठिक छ नि। यसमा प्रश्न नम्बर 12 मा रहेको छ, भैरव पुरस्कार 2081 पाउने व्यक्ति को हुन् त? अप्सनमा रहेका छन् लक्ष्मण गामनागे, चुडामणि गौतम, लक्ष्मी गिरी, विद्यादेवी भण्डारी भनेको छ। यसको सही एन्सर भन्नुहोस् त साथीहरू, भैरव पुरस्कार 2081 पाउने व्यक्ति को हुन् त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर ए लक्ष्मण गामनागे है त। भैरव पुरस्कार 2081 पाउने व्यक्ति को हुन् त? लक्ष्मण गामनागे हुन् भने त्यसै गरी भैरव वाङ्मय पुरस्कार 2081 पाउने व्यक्ति को हुन् त? चुडामणि गौतम है त। फेरि एकचोटि प्रश्न ध्यान दिएर सुन्नुहोस् त, भैरव पुरस्कार 2081 पाउने व्यक्ति को हुन् त? लक्ष्मण गामनागे हुन् भने त्यसै गरी भैरव वाङ्मय पुरस्कार 2081 पाउने व्यक्ति को हुन् त? चुडामणि गौतम हुन् भने त्यसै गरी भैरव प्रतिभा सम्मान 2081 कसलाई प्रदान गरियो त? लक्ष्मी गिरीलाई प्रदान गरियो भने त्यसै गरी गणतन्त्र गौरव सम्मान 2081 कसलाई प्रदान गरियो त? विद्यादेवी भण्डारीलाई चाहिँ प्रदान गरियो है त। फेरि एकचोटि प्रश्न ध्यान दिएर सुन्नुहोस् त, सबै अप्सनलाई म रिपिट गरिदिन्छु एकचोटि। भैरव पुरस्कार 2081 कसलाई प्रदान गरियो? लक्ष्मण गामनागेलाई प्रदान गरियो। त्यसै गरी भैरव वाङ्मय पुरस्कार 2081 कसलाई? चुडामणि गौतमलाई। त्यसै गरी भैरव प्रतिभा सम्मान 2081 कसलाई त? लक्ष्मी गिरीलाई। त्यसै गरी विद्यादेवी भण्डारीलाई के त? गणतन्त्र गौरव सम्मान 2081 चाहिँ प्रदान गरेको थियो है त। ल ठिक छ नि साथीहरू यसमा। ल अगाडि हेरौँ अब प्रश्न नम्बर 13 मा रहेको छ, नेपालको संविधानको कुन धारामा शिक्षा सम्बन्धी हकको व्यवस्था गरेको छ त? एकदम इजी प्रश्न साथीहरू, एन्सर कमेन्ट गरिहाल्नुहोस् त यसको। नेपालको संविधानको कुन धारामा शिक्षा सम्बन्धी हकको व्यवस्था गरेको छ त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर डी, धारा 31 मा चाहिँ शिक्षा सम्बन्धी हकको व्यवस्था गरिएको छ भने त्यसै गरी धारा 27 मा चाहिँ के को व्यवस्था गरिएको छ त? सूचनाको हकको व्यवस्था गरिएको छ भने त्यसै गरी धारा 18 मा चाहिँ के को व्यवस्था गरेको छ? समानताको हकको व्यवस्था गरिएको छ भने त्यसै गरी धारा 16 मा चाहिँ के को व्यवस्था गरेको छ? सम्मानपूर्वक बाँच्न भन्ने हकको चाहिँ व्यवस्था गरिएको छ है त। फेरि एकचोटि प्रश्नलाई सुन्नुहोस् ध्यान दिएर, फेरि म रिपिट गरिदिन्छु एकचोटि। नेपालको संविधानको कुन धारामा शिक्षा सम्बन्धी हकको व्यवस्था गरेको छ त? यसको चाहिँ सही एन्सर भइहाल्यो, धारा 31 मा चाहिँ शिक्षा सम्बन्धी हकको चाहिँ व्यवस्था गरिएको छ भने त्यसै गरी धारा 27 मा चाहिँ के को व्यवस्था गरेको छ? सूचनाको हकको व्यवस्था गरेको छ। धारा 18 मा चाहिँ के को त? समानताको हकको व्यवस्था गरेको छ भने त्यसै गरी धारा 16 मा चाहिँ के को व्यवस्था गरेको छ? सम्मानपूर्वक बाँच्न पाउने हकको चाहिँ व्यवस्था गरिएको छ भने यी चारवटै धारा चाहिँ भाग 3 अन्तर्गत पर्छन् है त। भाग 3 अन्तर्गत पर्छन्। भाग 3 अन्तर्गत चाहिँ यी चारवटा धाराहरू चाहिँ पर्ने गर्छन् है त। प्रश्न नम्बर 14 मा रहेको छ, नयाँ संविधान निर्माण गर्ने सन्दर्भमा चार प्रमुख दलबीच 16 बुँदे राजनीतिक सहमति चाहिँ कहिले भएको थियो त? अप्सनमा रहेका छन् विक्रम सम्वत 2072 फागुन 16 गते, विक्रम सम्वत 2072 जेठ 25 गते, विक्रम सम्वत 2077 असार 4 गते, विक्रम सम्वत 2072 असोज 3 गते भनेको छ। यसको सही एन्सर भन्नुहोस् त साथीहरू, नयाँ संविधान निर्माण गर्ने सन्दर्भमा चार प्रमुख दलबीच 16 बुँदे राजनीतिक सहमति चाहिँ कहिले भएको थियो त? यसको सही एन्सर भन्नुहोस् त। यसको सही एन्सर हुन्छ अप्सन नम्बर बी, विक्रम सम्वत 2072 जेठ 25 गते है त। नयाँ संविधान निर्माण गर्ने सन्दर्भमा चार प्रमुख दलबीच 16 बुँदे राजनीतिक सहमति चाहिँ कहिले भयो त? विक्रम सम्वत 2072 जेठ 25 गते भएको थियो भने त्यसै गरी विक्रम सम्वत 2072 फागुन 16 मा चाहिँ के भएको थियो त? नेपाल संविधान 2072 को चाहिँ प्रथम संशोधन भएको थियो त। प्रथम संशोधन चाहिँ भएको थियो। प्रथम संशोधन चाहिँ भएको थियो त। प्रथम संशोधन चाहिँ भएको थियो। कहिले भएको थियो त? विक्रम सम्वत 2072 फागुन 16 गते चाहिँ नेपाल संविधान 2072 को प्रथम संशोधन भएको थियो भने त्यसै गरी विक्रम सम्वत 2077 असार गति 4 गते चाहिँ फेरि के भएको थियो? दोस्रो संशोधन भएको थियो त। फेरि दोस्रो संशोधन भएको थियो। पहिलो कहिले भयो त? विक्रम सम्वत 2072 फागुन 16 गते चाहिँ नेपाल संविधान 2072 को प्रथम संशोधन भयो। त्यसै गरी विक्रम सम्वत 2077 असार 4 गते चाहिँ के भयो त? दोस्रो चाहिँ के भयो त? संशोधन भयो है त। 77 असार 4 मा चाहिँ दोस्रो संशोधन भयो। विक्रम सम्वत 2072 फागुन 16 चाहिँ के भयो त? प्रथम संशोधन भएको थियो भने त्यसै गरी 2072 असोज 3 गते के भएको थियो? नेपालको संविधान चाहिँ जारी भएको थियो त। नेपालको संविधान चाहिँ जारी भएको थियो। कहिले भएको थियो? 2072 असोज 3 गते चाहिँ नेपालको संविधान जारी भएको मिति भइहाल्यो। त्यसै गरी विक्रम सम्वत 2077 असार 4 गते चाहिँ दोस्रो संशोधन भएको मिति भइहाल्यो। त्यसै गरी विक्रम सम्वत 2072 फागुन 16 गते चाहिँ के भएको त? प्रथम संशोधन भएको मिति भइहाल्यो है त। ल ठिक छ नि, अगाडि बढौँ। अब प्रश्न नम्बर 15 मा रहेको छ, वडा सङ्ख्या बढी भएको महानगरपालिका कुन हो त? अप्सनमा रहेका छन् पोखरा महानगरपालिका, विराटनगर महानगरपालिका, ललितपुर महानगरपालिका, भरतपुर महानगरपालिका भनेको छ अप्सनले। यसको सही एन्सर भन्नुहोस् त, वडा सङ्ख्या बढी भएको महानगरपालिका कुन हो त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर ए, पोखरा महानगरपालिका, जसमा चाहिँ कति 33 वटा चाहिँ के त वडा सङ्ख्या रहेको छ भने त्यसै गरी वडा सङ्ख्या कम भएको महानगरपालिका कुन त? विराटनगर महानगरपालिका, जसमा चाहिँ कति रहेका छन् त? 19 वटा चाहिँ वडा सङ्ख्या रहेको छ है त। कति रहेका छन् त? 19 वटा चाहिँ वडा सङ्ख्या चाहिँ विराटनगर महानगरपालिकामा रहेका छन् भने त्यसै गरी वडा सङ्ख्या बढी भएको महानगरपालिकामा चाहिँ 33 वटा चाहिँ के त वडा सङ्ख्या रहेका छन् है त। फेरि एकचोटि क्वेसन नम्बर रिपिट गरिदिन्छु, ध्यान दिएर सुन्नुहोस् त। वडा सङ्ख्या बढी भएको महानगरपालिका पोखरा महानगरपालिका, जसमा चाहिँ 33 वटा चाहिँ वडा सङ्ख्या रहेको छन् भने त्यसै गरी वडा सङ्ख्या कम भएको महानगरपालिका कुन त? विराटनगर महानगरपालिका, जसमा चाहिँ कति रहेका छन् त? 19 वटा चाहिँ वडा सङ्ख्या रहेका छन् भने त्यसै गरी यो अप्सन सी र अप्सन डी भनेका चाहिँ यी दुईटा महानगरपालिकामा चाहिँ के छन् त? बराबर है त। बराबर के त वडा सङ्ख्या रहेका छन्। कति रहेका छन् त? 29 29 वटा है त। 29 29 वटा चाहिँ वडा सङ्ख्या भएका महानगरपालिका कुन कुन हुन् त? ललितपुर र भरतपुर है त। ल ठिक छ नि यसमा। र अगाडि हेरौँ। प्रश्न नम्बर 16 मा रहेको छ, क्षेत्रफलको आधारमा सबैभन्दा ठुलो महानगरपालिका कुन हो त? अप्सनमा रहेका छन् ललितपुर, काठमाडौँ, पोखरा, विराटनगर भनेको छ। यसको सही एन्सर भन्नुहोस् त साथीहरू, एकदम इजी प्रश्न रहेको छ यो। क्षेत्रफलको आधारमा सबैभन्दा ठुलो महानगरपालिका कुन हो त? यसको सही एन्सर हुन जान्छ अप्सन नम्बर सी है त, पोखरा महानगरपालिका, जुन चाहिँ कास्की जिल्लामा पर्छ। कहाँ पर्छ त? कास्की जिल्लामा पर्छ भने त्यसै गरी क्षेत्रफलको आधारमा सबैभन्दा सानो महानगरपालिका कुन त? ललितपुर महानगरपालिका है त। ललितपुर महानगरपालिका। क्षेत्रफलको आधारमा चाहिँ सबैभन्दा सानो महानगरपालिका कुन त? ललितपुर महानगरपालिका। क्षेत्रफलको आधारमा सबैभन्दा ठुलो महानगरपालिका कुन त? पोखरा महानगरपालिका हो भने त्यसै गरी यो काठमाडौँ भनेको चाहिँ जनसङ्ख्याको आधारमा चाहिँ ठुलो महानगरपालिका। त्यसै गरी विराटनगर भनेको चाहिँ जनसङ्ख्याको आधारमा चाहिँ सानो महानगरपालिका है त।
यो चाहिँ सानो भइहाल्यो विराटनगर जनसङ्ख्याको आधारमा। त्यसैगरी काठमाडौँ पनि जनसङ्ख्याको आधारमा चाहिँ सबैभन्दा ठुलो महानगरपालिका भइहाल्यो है त। फेरि एकचोटि प्रश्नलाई दोहोऱ्याइदिन्छु म, ध्यान दिएर सुन्नुहोस् त। क्षेत्रफलको आधारमा सबैभन्दा ठुलो महानगरपालिका कुन हो त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर सी पोखरा महानगरपालिका, जुन चाहिँ कास्की जिल्लामा पर्छ भने त्यसै गरी क्षेत्रफलको आधारमा सबैभन्दा सानो महानगरपालिका कुन त? ललितपुर महानगरपालिका हो भने त्यसै गरी जनसङ्ख्याको आधारमा चाहिँ सबैभन्दा ठुलो महानगरपालिका कुन त? काठमाडौँ महानगरपालिका भइहाल्यो। त्यसै गरी क्षेत्रफलको आधारमा सबैभन्दा त्यसै गरी जनसङ्ख्याको आधारमा सबैभन्दा सानो महानगरपालिका कुन त? विराटनगर महानगरपालिका है त। ल ठिक छ नि, यति बुझे भने पुग्छ है त। ल अगाडि हेरौँ। प्रश्न नम्बर 17 मा रहेको छ, स्थानीय तह बढी भएको हिमाली जिल्ला कुन हो त? अप्सनमा रहेका छन् रुकुम पूर्व, काभ्रे, धादिङ, भक्तपुर भनेको छ। यसको सही एन्सर भन्नुहोस् त, स्थानीय तह बढी भएको हिमाली जिल्ला कुन हो त? यसको सही एन्सर हुन जान्छ अप्सन नम्बर सी है त, धादिङ हो, जसमा चाहिँ कति 13वटा चाहिँ स्थानीय तह चाहिँ रहेका छन् है त। कतिवटा त? 13वटा चाहिँ स्थानीय तह रहेका छन् धादिङमा। स्थानीय तह बढी भएको हिमाली जिल्ला पनि कुन हो त? धादिङ हो भने त्यसै गरी स्थानीय तह कम भएको हिमाली जिल्ला कुन त? रुकुम पूर्व हो, जसमा चाहिँ कति रहेका छन् त? 3वटा चाहिँ स्थानीय तह रहेका छन् है त। रुकुम पूर्वमा कति? 3वटा स्थानीय तह, धादिङमा कति त? 13वटा चाहिँ स्थानीय तह रहेका छन्। यो प्रश्न अनुसार चाहिँ स्थानीय तह बढी भएको हिमाली जिल्ला धादिङ हो भने स्थानीय तह कम भएको हिमाली जिल्ला कुन हो त? रुकुम पूर्व है त। रुकुम पूर्वमा चाहिँ 3वटा रहेका छन्। त्यसै गरी धादिङमा चाहिँ कति रहेका छन् त? 13वटा चाहिँ स्थानीय तहहरू रहेका छन् है त। त्यसै गरी स्थानीय तह बढी भएको पहाडी जिल्ला कुन हो त? काभ्रे हो, जसमा चाहिँ कति रहेका छन् त? यसमा पनि 13वटा नै स्थानीय तह चाहिँ रहेका छन् है त। स्थानीय तह बढी भएको पहाडी जिल्ला कुन त? काभ्रे हो, जसमा चाहिँ कति रहेका छन् त? 13वटा चाहिँ स्थानीय तह रहेका छन् भने त्यसै गरी स्थानीय तह कम भएको पहाडी जिल्ला कुन हो त? भक्तपुर है त। कुन हो त? भक्तपुर हो, जसमा चाहिँ कति रहेका छन् त? 4वटा के छन्? 4वटा चाहिँ स्थानीय तह चाहिँ रहेका छन् है त। फेरि एकचोटि प्रश्नलाई ध्यान दिएर सुन्नुहोस्, सर एकछिन रिपिट गरिदिन्छु म। स्थानीय तह बढी भएको हिमाली जिल्ला चाहिँ धादिङ हो, जसमा चाहिँ कति रहेका छन् त? 13वटा चाहिँ स्थानीय तह रहेका छन् भने त्यसै गरी स्थानीय तह कम भएको हिमाली जिल्ला कुन त? रुकुम पूर्व, जसमा चाहिँ कति रहेका छन् त? 3वटा चाहिँ स्थानीय तह रहेका छन् भने त्यसै गरी स्थानीय तह बढी भएको पहाडी जिल्ला कुन त? काभ्रे हो। काभ्रेमा चाहिँ कति रहेका छन् त? 13वटा चाहिँ स्थानीय तह रहेका छन् भने त्यसै गरी स्थानीय तह कम भएको पहाडी जिल्ला कुन त? भक्तपुर, जसमा चाहिँ कति रहेका छन् त? 4वटा चाहिँ स्थानीय तह चाहिँ रहेका छन् है त। ल ठिक छ नि साथीहरू, ल अगाडि बढौँ अब हामी। त्यसै गरी प्रश्न नम्बर 18 मा रहेको छ, नाक्सो कुन जातिको पुरोहितको नाम हो त? अप्सनमा रहेका छन् किसान, छन्त्याल, मगर, जिरेल भनेको छ। यसको सही एन्सर भन्नुहोस् त, नाक्सो कुन जातिको पुरोहितको नाम हो त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर डी, जिरेल जातिको है त। नाक्सो कुन जातिको पुरोहितको नाम हो त? जिरेल जातिको चाहिँ पुरोहितको नाम हो भने त्यसै गरी किसान जातिको पुरोहितको नाम के हो त? भन्नुहोस् त, यसको सही एन्सर कमेन्ट गर्नुहोस् त। किसान जातिको पुरोहितको नाम के हो त? बैगा है त, बैगा, बैगा। किसान जातिको पुरोहितको नाम के हो त? बैगा हो भने त्यसै गरी छन्त्याल जातिको चाहिँ पुरोहितको नाम के हो त? भान्जा। छन्त्यालको के त? भान्जा। त्यसै गरी मगर जातिको पुरोहितको नाम के हो त? भूषाल है त। मगर जातिको पुरोहितको नाम के हो त? भूषाल, भूषाल है त। ल ठिक छ नि, एकचोटि फेरि सुन्नुहोस् त प्रश्नलाई। नाक्सो कुन जातिको पुरोहितको नाम हो त? नाक्सो भनेको चाहिँ जिरेल जातिको पुरोहितको नाम भइहाल्यो। त्यसै गरी अन्य अप्सनको पनि पुरोहितको नाम जान्नुहुन्छ भने किसान जातिको चाहिँ बैगा भइहाल्यो है त। किसान जातिको के भयो त? बैगा भइहाल्यो। अनि छन्त्याल जातिको चाहिँ के हुन्छ त? भान्जा हो भने त्यसै गरी मगर जातिको के हो त? भूषाल है त। मगर जातिको चाहिँ भूषाल, मगर जातिको चाहिँ भूषाल है त। यो पनि जानिराख्नु होला। के रहेछ त? किसानको चाहिँ बैगा, छन्त्यालको चाहिँ भान्जा, मगरको चाहिँ भूषाल भइहाल्यो। त्यसै गरी जिरेलको त चाहिँ नाक्सो नै भइहाल्यो। ल ठिक छ नि। प्रश्न नम्बर 19 मा रहेको छ, रोदी नाच कुन समुदायको प्रचलित नाच हो त?
अप्सनमा रहेका छन् झागड, मगर, माझी, शेर्पा भनेको छ। यसको सही एन्सर भन्नुहोस् त साथीहरू, रोदी नाच कुन समुदायको प्रचलित नाच हो त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर बी, मगर समुदायको चाहिँ प्रचलित नाच हो है त। त्यसै गरी झागड समुदायको प्रचलित नाच कुन हो त? कर्मा धर्मा नाच। झागड समुदायको प्रचलित नाच कुन हो त? कर्मा धर्मा, कर्मा धर्मा है त। झागड समुदायको प्रचलित नाच कुन हो त? कर्मा धर्मा हो भने त्यसै गरी माझी समुदायको प्रचलित नाच के हो त? गेडी नाच है त। माझी समुदायको प्रचलित नाच के हो त? गेडी नाच, गेडी नाच है त, गेडी नाच हो भने त्यसै गरी शेर्पा समुदायको प्रचलित नाच के हो त? फुटुक नाच है त। फु अनि टुक, फुटुक नाच है त, फुटुक नाच। शेर्पा समुदायको प्रचलित नाच कुन त? फुटुक नाच। अनि अर्को भनेको चाहिँ माझी समुदायको प्रचलित नाच कुन त? गेडी नाच भइहाल्यो। त्यसै गरी झागड समुदायको चाहिँ प्रचलित नाच कुन त? कर्मा धर्म है त। यो पनि जानिराख्नु होला। फेरि एकचोटि प्रश्न ध्यान दिएर सुन्नुहोस् त, फेरि एकचोटि म सर भनिदिन्छु। रोदी नाच कुन समुदायको प्रचलित नाच हो त? मगर समुदायको भइहाल्यो। त्यसै गरी झागड समुदायको प्रचलित नाच कुन हो त? कर्मा धर्मा। कर्मा धर्मा चाहिँ के त? झागड समुदायको प्रचलित नाच हो भने त्यसै गरी माझी समुदायको चाहिँ प्रचलित नाच कुन हो त? गेडी नाच है त। माझी समुदायको प्रचलित नाच कुन त? गेडी नाच भइहाल्यो। त्यसै गरी शेर्पा समुदायको चाहिँ प्रचलित नाच कुन त? फुटुक नाच है त। फु अनि टुक नाच है त। यसमा चाहिँ लेख्न मिल्दैन, बुझ्नु होला तपाईँले मैले भन्दाखेरि। फुटुक नाच है त। शेर्पा समुदायको चाहिँ प्रचलित नाच कुन त? फुटुक नाच भइहाल्यो। माझी समुदायको चाहिँ गेडी नाच, मगर समुदायको चाहिँ यो रोदी नाच नै भइहाल्यो। झागड समुदायको नाच कुन त? कर्मा धर्मा। ल ठिक छ नि, अगाडि बढौँ है त। प्रश्न नम्बर 20 मा रहेको छ, शीतला देवी देवताको वाहन के हो त? अप्सनमा रहेका छन् बिरालो, गधा, सिंह, भैँसी भनेको छ। यसको सही एन्सर भन्ने प्रयास गर्नुहोस् त साथीहरू, शीतला देवी देवताको वाहन के हो त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर बी, गधा है त। शीतला देवी देवताको वाहन के हो त? गधा हो भने त्यसै गरी बिरालो चाहिँ कसको हो त? बिरालो चाहिँ पार्वती देवताको चाहिँ वाहन है त। पार्वती देवताको चाहिँ वाहन हो है त। बिरालो चाहिँ कसको त? पार्वती देवताको चाहिँ वाहन हो भने त्यसै गरी चाहिँ सिंह चाहिँ कसको हो त? सिंह चाहिँ दुर्गाको। सिंह चाहिँ कसको? दुर्गाको। त्यसै गरी भैँसी भनेको चाहिँ कसको त? यमराजको है त। भैँसी भनेको चाहिँ यमराजको। भैँसी चाहिँ यमराजको भइहाल्यो। सिंह भनेको चाहिँ दुर्गाको, गधा भनेको चाहिँ शीतला देवी देवताको भइहाल्यो। अनि बिरालो भनेको चाहिँ कसको त? बिरालो भनेको कसको त? पार्वती देवताको है त, पार्वती देवताको। ल ठिक छ नि, फेरि एकचोटि सुन्नुहोस्, फेरि सर भनिदिन्छु म। शीतला देवी देवताको चाहिँ वाहन के त? गधा भइहाल्यो। बिरालोको चाहिँ पार्वती, बिरालोको के त? पार्वती। सिंहको दुर्गा, सिंहको के त? दुर्गा। त्यसै गरी भैँसीको चाहिँ के त? यमराज है त। भैँसीको के त? यमराज। भैँसीको चाहिँ यमराज है त। भैँसीको यमराज, सिंहको के त? सिंहको दुर्गा, त्यसै गरी बिरालोको पार्वती, अनि यो चाहिँ के त? गधा चाहिँ कसको त? शीतला देवीको है त। ल ठिक छ नि। त्यसै गरी प्रश्न नम्बर 21 मा रहेका छन्, प्युठानका अन्तिम राजा को हुन् त? अप्सनमा रहेका छन् शङ्करदेव, महेन्द्र चन्द, मोतीचन्द्र, भुवन सिंह भनेको छ। यसको सही एन्सर भन्ने प्रयास गर्नुहोस् त साथीहरू, प्युठानका अन्तिम राजा को हुन् त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर सी, मोतीचन्द्र है त। प्युठानका अन्तिम राजा को हुन् त? मोतीचन्द्र हुन् भने त्यसै गरी कुमाउँका अन्तिम राजा को हुन् त? महेन्द्र चन्द है त। कुमाउँका कहाँका त? कुमाउँका। कुमाउँका को हुन् त? महेन्द्र चन्द, महेन्द्र चन्द है त। महेन्द्र चन्द्र मोतीचन्द्रमा नझुक्किनु होला, सेम सेम नाम छ। मोतीचन्द्र भनेको चाहिँ प्युठानका अन्तिम राजा भइहाले। त्यसै गरी महेन्द्र चन्द भनेका चाहिँ कहाँका त? कुमाउँका चाहिँ अन्तिम राजा हुन् भने त्यसै गरी चाहिँ शङ्करदेव चाहिँ कहाँका हुन् त? ठकुरी वंशका अन्तिम राजा है त। ठकुरी वंशका चाहिँ अन्तिम राजा, ठकुरी वंशका अन्तिम राजा को हुन् त? शङ्करदेव हुन् भने त्यसै गरी भुवन सिंह कहाँका त? ऐर वंशका चाहिँ अन्तिम राजा है त। भुवन सिंह चाहिँ ऐर वंशका चाहिँ अन्तिम राजा हुन् है त। फेरि एकचोटि प्रश्नलाई ध्यान दिएर सुन्नुहोस् त, प्युठानका अन्तिम राजा को हुन् त? मोतीचन्द्र भइहाले। त्यसै गरी महेन्द्र चन्द कहाँका हुन् त? कुमाउँका भइहाले। शङ्करदेव कहाँका त? ठकुरी वंशका। भुवन सिंह भनेका कहाँका त? ऐर वंशका है त। भुवन सिंह चाहिँ ऐर वंशका, मोतीचन्द्र भनेका चाहिँ प्युठानका भइहाले, महेन्द्र चन्द भनेका चाहिँ कुमाउँका भइहाले। शङ्करदेव भनेका चाहिँ कहाँका त? ठकुरी वंशका अन्तिम राजा हुन् है त। ल, प्रश्न नम्बर 22 मा रहेको छ, सुनको असर्फी प्रचलनमा ल्याउने राजा को हुन् त? अप्सनमा रहेका छन् जयप्रकाश मल्ल, प्रताप मल्ल, नरेन्द्र देव, रणबहादुर शाह भनेको छ। यसको सही एन्सर भन्नुहोस् त साथीहरू, सुनको असर्फी प्रचलनमा ल्याउने राजा को हुन् त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर डी रणबहादुर शाह है त। सुनको असर्फी प्रचलनमा ल्याउने राजा को हुन् त? रणबहादुर शाह हुन् भने त्यसै गरी इन्द्र जात्राको दिन कुमारीको रथ घुमाउने प्रचलनमा ल्याउने राजा को हुन् त? जयप्रकाश मल्ल हुन् भने त्यसै गरी प्रताप मल्ल भनेको चाहिँ सेतो मच्छिन्द्रनाथको रथ यात्रा चलाउने राजा को हुन् त? प्रताप मल्ल हुन् भने त्यसै गरी रातो मच्छिन्द्रनाथको रथ यात्रा चलाउने राजा को हुन् त? नरेन्द्र देव है त। नरेन्द्र देव भनेको चाहिँ रातो मच्छिन्द्रनाथको रथयात्रा चलाउने राजा हुन् भने प्रताप मल्ल भनेको चाहिँ सेतो मच्छिन्द्रनाथको रथयात्रा चलाउने राजा हुन् भने त्यसै गरी जयप्रकाश मल्ल भनेको चाहिँ के हुन् त? इन्द्र जात्राको दिन कुमारीको रथ घुमाउने प्रचलनमा ल्याउने राजा को हुन् त? जयप्रकाश मल्ल भइहाले। त्यसै गरी रणबहादुर शाह भनेका चाहिँ सुनको असर्फी चाहिँ प्रचलनमा ल्याउने राजाभित्र चाहिँ पर्छन् है त। फेरि एकचोटि प्रश्न ध्यान दिएर सुन्नुहोस् त, सुनको असर्फी प्रचलनमा ल्याउने राजा को हुन् त? रणबहादुर शाह भइहाले। त्यसै गरी रातो मच्छिन्द्रनाथको रथयात्रा चलाउने राजा को हुन् त? नरेन्द्र देव भइहाले। त्यसै गरी सेतो मच्छिन्द्रनाथको रथयात्रा चलाउने राजा को हुन् त? प्रताप मल्ल भइहाले। त्यसै गरी जयप्रकाश मल्ल भनेको चाहिँ इन्द्र जात्राको दिन कुमारीको रथ घुमाउने प्रचलनमा ल्याउने राजा को हुन् त? जयप्रकाश मल्ल है त। प्रश्न नम्बर 23 मा रहेको छ, नेपालको इतिहासमा कवीन्द्र भनेर कसलाई चिनिन्छ त? अप्सनमा रहेका छन् प्रताप मल्ल, गौतम बुद्ध, देव शमशेर, राजेन्द्र लक्ष्मी भनेको छ। यसको सही एन्सर भन्नुहोस् त साथीहरू, नेपालको इतिहासमा कवीन्द्र भनेर कसलाई चिनिन्छ त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर ए प्रताप मल्ललाई चिनिन्छ है त। नेपालको इतिहासमा कवीन्द्र भनेर कसलाई चिनिन्छ त? प्रताप मल्ललाई चिनिन्छ भने त्यसै गरी एसियाका तारा भनेर कसलाई चिनिन्छ त? गौतम बुद्धलाई त। एसियाका तारा भनेर कसलाई चिनिन्छ त? गौतम बुद्धलाई चिनिन्छ भने त्यसै गरी धनकुटे महाराज भनेर चाहिँ देव शमशेरलाई चिनिन्छ। अनि चाहिँ राजेन्द्र लक्ष्मीलाई चाहिँ के भनेर चिनिन्छ त? राजमाता भनेर चिनिन्छ है त। राजमाता भनेर चाहिँ राजेन्द्र लक्ष्मीलाई चिनिन्छ है त। फेरि एकचोटि प्रश्न ध्यान दिएर सुन्नुहोस् त, सर भनिदिन्छु म। नेपालको इतिहासमा कवीन्द्र भनेर कसलाई चिनिन्छ त? प्रताप मल्ललाई चिनिन्छ। अर्को भनेको चाहिँ एसियाका तारा भनेर कसलाई चिनिन्छ? गौतम बुद्धलाई। धनकुटे महाराज भनेर कसलाई चिनिन्छ? देव शमशेरलाई। राजेन्द्र लक्ष्मीलाई चाहिँ के भन्छ? राजमाता भनेर चाहिँ चिन्ने गरिन्छ है त। राजमाता भनेर चाहिँ चिनिन्छ है त। ल अगाडि हेरौँ अब हामी। नम्बर 24 मा रहेको छ, सगरमाथा वारपार गर्ने प्रथम व्यक्ति को हुन् त? अप्सनमा रहेका छन् आङ फुर्बा शेर्पा, लाक्पा शेर्पा, लाक्पा गेलु शेर्पा, इवासकी भनेको छ। यसको सही एन्सर भन्ने प्रयास गर्नुहोस् त, सगरमाथा वारपार गर्ने प्रथम व्यक्ति को हुन् त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर ए आङ फुर्बा शेर्पा है त। सगरमाथा वारपार गर्ने प्रथम व्यक्ति को हुन् त? आङ फुर्बा शेर्पा हुन् भने त्यसै गरी लाक्पा शेर्पा भनेको चाहिँ सबैभन्दा बढी पटक आरोहण गर्ने महिला हुन् भने लाक्पा गेलु शेर्पा भनेको चाहिँ कम समयमा चाहिँ सगरमाथा आरोहण गर्ने व्यक्ति हुन् भने त्यसै गरी जापानकी इवासकी चाहिँ इवासकी प्रथम पटक चाहिँ साइकल लिएर चाहिँ सगरमाथा आरोहण गर्ने व्यक्ति अन्तर्गत चाहिँ पर्छन् है त, जापानकी इवासकी। फेरि एकचोटि प्रश्न ध्यान दिएर सुन्नुहोस् त, सगरमाथा वारपार गर्ने प्रथम व्यक्ति को हुन् त? आङ फुर्बा शेर्पा। त्यसै गरी सबैभन्दा बढी पटक आरोहण गर्ने महिला को हुन् त? लाक्पा शेर्पा। त्यसै गरी कम समयमा चाहिँ सगरमाथा आरोहण गर्ने व्यक्ति को हुन् त? लाक्पा गेलु शेर्पा हुन् भने त्यसै गरी जापानकी इवासकी चाहिँ प्रथम पटक साइकल लिएर सगरमाथा आरोहण गर्ने व्यक्ति हुन् है त। ल त्यसै गरी प्रश्न नम्बर 25 मा रहेको छ, नेपाल हिमाल भनेर कुन हिमाललाई चाहिँ चिनिन्छ त? अप्सनमा रहेका छन् जुगल, कञ्चनजङ्घा, अन्तुडाँडा, सार्जी हिमाल भनेको छ। यसको सही एन्सर भन्नुहोस् त, नेपाल हिमाल भनेर कुन हिमाललाई चिनिन्छ त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर बी है त, कञ्चनजङ्घा। नेपाल हिमाल भनेर कुन हिमाललाई चिनिन्छ त? कञ्चनजङ्घा हिमाललाई चाहिँ चिनिन्छ भने त्यसै गरी कञ्चनजङ्घा हिमालको चाहिँ अर्को उपनाम पनि छ, त्यो चाहिँ के हो त? पाँच चुल्ली है त। पाँच चुल्ली पनि भन्छ है त्यसलाई, पाँच चुल्ली भनेर पनि कञ्चनजङ्घा हिमाललाई चाहिँ चिनिन्छ है त। त्यसै गरी जुगललाई चाहिँ के भनेर चिनिन्छ त? जुगल हिमाललाई के भनेर चिनिन्छ?
भैरव टाकुरा भनेर चिनिन्छ है त। भैरव टाकुरा, भैरव टाकुरा भनेर चाहिँ जुगल हिमाललाई चिनिन्छ भने त्यसै गरी अन्तु डाँडालाई चाहिँ के नामले चिनिन्छ त? दिपेन्द्र शिखरको नामले चाहिँ चिनिन्छ है त। दिपेन्द्र शिखरको नामले चाहिँ अन्तु डाँडालाई चाहिँ चिनिन्छ भने त्यसै गरी अप्सन डीमा रहेको छ सार्जे हिमाललाई चाहिँ शान्ति शिखर अथवा पिक 38को नामले चाहिँ चिनिन्छ है त। शान्ति शिखर अथवा के छ? शान्ति शिखर अथवा के भन्छ? पिक 38को नामले चाहिँ चिनिन्छ है त। पिक 38को नामले चाहिँ सार्जे हिमाललाई चिनिन्छ है त। फेरि एकचोटि सुन्नुहोस् प्रश्नलाई, नेपाल हिमाल भनेर कुन हिमाललाई चिनिन्छ त? कञ्चनजङ्घा हिमाललाई चिनिन्छ। त्यसै गरी कञ्चनजङ्घा हिमालको चाहिँ अर्को उपनाम पनि रहेको छ, त्यो के हो त? पाँच चुल्ली हो है त। पाँच चुल्ली पनि हो अर्को कञ्चनजङ्घा हिमालको उपनाम। त्यसै गरी जुगल हिमाललाई चाहिँ भैरव टाकुराको नामले चाहिँ चिन्ने गरिन्छ, भैरव टाकुराको नामले पनि चिनिन्छ जुगल हिमाललाई। त्यसै गरी अन्तु डाँडा हिमाललाई चाहिँ अर्को के नामले चिनिन्छ? दिपेन्द्र शिखरको नामले पनि चिनिन्छ। दिपेन्द्र शिखरको नामले पनि अन्तु डाँडा हिमाललाई चिनिन्छ भने त्यसै गरी सार्जे हिमाललाई चाहिँ अर्को के नामले चिनिन्छ त? शान्ति शिखर अथवा के भन्छ त? पिक 38को नामले चाहिँ चिनिन्छ है त। पिक 38को नामले पनि चिनिन्छ। ल ठिक छ नि। ल अगाडि हेरौँ अब प्रश्न नम्बर 26 मा रहेको छ, टिङ्कर भन्ज्याङ कुन जिल्लामा पर्दछ त? अप्सनमा रहेका छन् बझाङ, दार्चुला, मुगु, कुनै पनि होइन भनेको छ अप्सनले। यसको सही एन्सर भन्नुहोस् साथीहरू, टिङ्कर भन्ज्याङ कुन जिल्लामा पर्दछ त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर बी है त, दार्चुला जिल्लामा पर्छ है त। टिङ्कर भन्ज्याङ कुन जिल्लामा पर्दछ त? दार्चुला जिल्लामा पर्दछ भने त्यसै गरी बझाङ जिल्लामा चाहिँ कुन भन्ज्याङ पर्दछ त? उराई भन्ज्याङ है त। बझाङ जिल्लामा कुन पर्छ त? उराई भन्ज्याङ। उराई भन्ज्याङ चाहिँ बझाङ जिल्लामा पर्दछ भने त्यसै गरी मुगु जिल्लामा चाहिँ अर्को के पर्छ त? नाम्जा भन्ज्याङ। के त? नाम्जा भन्ज्याङ चाहिँ कहाँ पर्छ त? मुगु जिल्लामा चाहिँ पर्छ है त। ल यो पनि बुझिराख्नु होला, के के रहेछ त? बझाङ जिल्लामा चाहिँ उराई भन्ज्याङ, मुगुमा चाहिँ के त? नाम्जा भन्ज्याङ है त। दार्चुलामा त टिङ्कर भन्ज्याङ नै भइहाल्यो है त। ठिक छ नि। ल फेरि एकचोटि रिपिट गरिदिन्छु, राम्रोसँग सुन्नुहोस् त। टिङ्कर भन्ज्याङ कुन जिल्लामा पर्छ त? दार्चुला जिल्लामा पर्छ। ठिक छ नि। अर्को भनेको चाहिँ बझाङमा के पर्छ त? उराई भन्ज्याङ है त। बझाङमा के पर्छ त? उराई भन्ज्याङ पर्छ भने त्यसै गरी मुगु जिल्लामा चाहिँ के पर्छ त? नाम्जा भन्ज्याङ है त। मुगु जिल्लामा के पर्छ त? नाम्जा भन्ज्याङ। ल अर्को प्रश्नमा हेरौँ हामी। प्रश्न नम्बर 27 मा रहेको छ, अरुण नदीको पौराणिक नाम के हो त? अप्सनमा रहेका छन् रुद्रमती, हनुमती, महापर्वा, भागीरथी भनेको छ। यसको सही एन्सर भन्नुहोस् त साथीहरू, अरुण नदीको पौराणिक नाम के हो त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर सी, महापर्वा है त। अरुण नदीको पौराणिक नाम के हो त? महापर्वा। त्यसै गरी धोबी खोला नदीको पौराणिक नाम के हो त? रुद्रमती है त। धोबी खोला नदीको पौराणिक नाम धोबी खोला, धोबी खोला है त। धोबी खोला, धोबी खोला नदीको पौराणिक नाम के हो त? रुद्रमती। त्यसै गरी हनुमन्ते नदीको पौराणिक नाम के हो त? हनुमती भइहाल्यो। त्यसै गरी बाणगङ्गा नदीको पौराणिक नाम के हो त? भागीरथी है त। ठिक छ नि। फेरि एकचोटि ध्यान दिएर सुन्नुहोस् है त प्रश्नलाई। अरुण नदीको पौराणिक नाम के रहेछ त? महापर्वा रहेछ। त्यसै गरी अर्को भनेको चाहिँ धोबी खोला नदीको पौराणिक नाम के हो त? रुद्रमती भइहाल्यो। त्यसै गरी हनुमन्ते नदीको चाहिँ पौराणिक नाम के हो त? हनुमती भइहाल्यो। अर्को भनेको चाहिँ बाणगङ्गा नदीको चाहिँ पौराणिक नाम के हो त? भागीरथी है त। ल ठिक छ नि यहाँसम्म। ल अगाडि हेरौँ। त्यसै गरी प्रश्न नम्बर 28 मा रहेको छ, पहाडी प्रदेशमा प्रतिनिधि सभा निर्वाचन क्षेत्र कतिवटा रहेका छन् त? अप्सनमा रहेका छन् 63, 24, 78, 45 भनेको छ। यसको सही एन्सर भन्नुहोस् त, पहाडी प्रदेशमा प्रतिनिधि सभा निर्वाचन क्षेत्र कतिवटा रहेका छन् त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर ए है त, 63वटा रहेका छन् है त। पहाडी प्रदेशमा प्रतिनिधि सभा निर्वाचन क्षेत्र कतिवटा रहेका छन् त? 63वटा चाहिँ रहेका छन् भने त्यसै गरी हिमाली प्रदेशमा चाहिँ कतिवटा रहेका छन् त? 24वटा है त। हिमाली प्रदेशमा चाहिँ कतिवटा रहेका छन् त? 24वटा रहेका छन् भने त्यसै गरी यो 78 भनेको चाहिँ तराई प्रदेशमा है त। तराई प्रदेशमा कति रहेका छन् त? 78वटा। तराई प्रदेशमा कति रहेका छन् त? 78वटा चाहिँ टोटल रहेका छन् है त। फेरि एकचोटि सुन्नुहोस् त, पहाडी प्रदेशमा चाहिँ प्रतिनिधि सभा निर्वाचन क्षेत्र कतिवटा रहेका छन् त?
63वटा रहेका छन्। त्यसै गरी 24 भनेको चाहिँ हिमाली प्रदेशमा, 24 भनेको कहाँ त? हिमाली प्रदेशमा, 24 कहाँ त? हिमाली प्रदेशमा। 78 भनेको कहाँ त? 78 भनेको कहाँ त? तराई प्रदेशमा है त। 78 भनेको कता त? तराई प्रदेशमा चाहिँ प्रतिनिधि सभा निर्वाचन क्षेत्र रहेका छन् है त। ल अगाडि हेरौँ अब हामी। प्रश्न नम्बर 29 मा रहेको छ, पोखरा उपत्यकाको क्षेत्रफल कति रहेको छ त? अप्सनमा रहेका छन् 1000 वर्ग किलोमिटर, 124 वर्ग किलोमिटर, 642 वर्ग किलोमिटर, 1200 वर्ग किलोमिटर भनेको छ। यसको सही आन्सर भन्नुहोस् त साथीहरू, पोखरा उपत्यकाको क्षेत्रफल कति रहेको छ त? यसको सही आन्सर हुन्छ अप्सन नम्बर बी, 124 वर्ग किलोमिटर रहेको छ त। पोखरा उपत्यकाको क्षेत्रफल कति रहेको छ त? 124 वर्ग किलोमिटर रहेको छ भने त्यसै गरी यो 1000 वर्ग किलोमिटर चाहिँ कहाँको रहेको छ त? दाङ देउखुरी उपत्यका है त। दाङ देउखरी, दाङ के त? देउखरी, दाङ देउखरी उपत्यकाको चाहिँ क्षेत्रफल कति रहेको छ त? 1000 वर्ग किलोमिटर रहेको छ भने त्यसै गरी 642 वर्ग किलोमिटर कहाँको रहेछ त? काठमाडौँ उपत्यका है त। काठमाडौँ उपत्यकाको चाहिँ कति रहेको छ त? 642 वर्ग किलोमिटर रहेको छ है त। फेरि एकचोटि प्रश्न ध्यान दिएर सुन्नुहोस् त, पोखरा उपत्यकाको क्षेत्रफल कति रहेको छ त? 124 वर्ग किलोमिटर रहेको छ भने त्यसै गरी दाङ देउखुरी उपत्यकाको क्षेत्रफल कति रहेको छ? 1000 वर्ग किलोमिटर रहेको छ भने त्यसै गरी काठमाडौँ उपत्यकाको क्षेत्रफल कति रहेको छ त? 642 वर्ग किलोमिटर रहेको छ भने त्यसै गरी यो चाहिँ दाङ देउखुरी भनेको चाहिँ दाङ देउखुरी उपत्यका भनेको चाहिँ नेपालकै सबैभन्दा ठुलो उपत्यका है त। यो 1000 वर्ग किलोमिटर चाहिँ दाङ देउखुरी उपत्यकाको चाहिँ क्षेत्रफल रहेको छ। यो दाङ देउखुरी उपत्यका भनेको चाहिँ नेपालको सबैभन्दा ठुलो, नेपालको सबैभन्दा के त? नेपालको सबैभन्दा ठुलो उपत्यकाको चाहिँ नेपालको सबैभन्दा ठुलो उपत्यका हुन त दाङ देउखुरी है त। ल ठिक छ। नम्बर 30 मा रहेको छ, क्षेत्रफलको आधारमा भित्री मधेसको ठुलो जिल्ला कुन हो त? अप्सनमा रहेका छन् नवलपुर, सुर्खेत, दाङ, उदयपुर भनेको छ। यसको सही आन्सर भन्नुहोस् त साथीहरू, क्षेत्रफलको आधारमा भित्री मधेसको ठुलो जिल्ला कुन हो त? यसको सही आन्सर हुन्छ अप्सन नम्बर सी है त, दाङ है त। क्षेत्रफलको आधारमा भित्री मधेसको ठुलो जिल्ला कुन हो त? दाङ रहेको छ भने त्यसै गरी क्षेत्रफलको आधारमा भित्री मधेसको सानो जिल्ला, एकदम सानो जिल्ला कुन त? नवलपुर है त। क्षेत्रफलको आधारमा भित्री मधेसको ठुलो जिल्ला दाङ हो भने त्यसै गरी क्षेत्रफलको आधारमा भित्री मधेसको सानो जिल्ला कुन त? नवलपुर है त। सानो जिल्ला कुन त? नवलपुर हो भने त्यसै गरी भित्री मधेसको सबैभन्दा पूर्वी भागमा है त, भित्री मधेसको सबैभन्दा पूर्वी भागमा रहेको जिल्ला कुन त? उदयपुर है त, उदयपुर हो भने त्यसै गरी भित्री मधेसको सबैभन्दा पश्चिम भागमा रहेको जिल्ला कुन त? सुर्खेत है त। पश्चिममा कुन छ? सुर्खेत रहेको छ भने पश्चिममा चाहिँ सुर्खेत हो भने त्यसै गरी उदयपुरमा चाहिँ कुन त? पूर्वी भाग है त। उदयपुरमा चाहिँ उदयपुर कहाँ रहेको छ त? पूर्वी भागमा रहेको छ। भित्री मधेसको सबैभन्दा पूर्वी भागमा रहेको जिल्ला कुन त? उदयपुर हो भने त्यसै गरी भित्री मधेसको सबैभन्दा पश्चिम भागमा चाहिँ रहेको जिल्ला कुन त? सुर्खेत है त। ल एकचोटि फेरि सर हेर्नुहोस् त माथिदेखि, क्षेत्रफलको आधारमा भित्री मधेसको चाहिँ ठुलो जिल्ला कुन त? दाङ भइहाल्यो। क्षेत्रफलको आधारमा भित्री मधेसको सानो जिल्ला कुन त? नवलपुर भइहाल्यो। त्यसै गरी भित्री मधेसको सबैभन्दा पश्चिम भागमा रहेको जिल्ला कुन त? सुर्खेत हो भने त्यसै गरी भित्री मधेसको सबैभन्दा पूर्वी भागमा रहेको जिल्ला कुन त? उदयपुर है त। ल प्रश्न नम्बर 31 मा रहेको छ, नेपाल टेलिकमले 4G LTE सेवा चाहिँ सुरु कहिले गर्यो त? अप्सनमा रहेका छन् विक्रमसम्म 2073, विक्रमसम्म 2072, विक्रमसम्म 2071, विक्रमसम्म 2068 भनेको छ अप्सनले। यसको सही आन्सर भन्नुहोस् त, नेपाल टेलिकमले 4G LTE सेवा सुरु चाहिँ कहिले गर्यो त? यसको सही आन्सर हुन्छ अप्सन नम्बर ए, विक्रमसम्म 2073 मा चाहिँ नेपाल टेलिकमले 4G LTE सेवा चाहिँ सुरु गरेको थियो भने त्यसै गरी विक्रमसम्म 2072 मा चाहिँ के गर्यो त? एनटी प्रो है त, एनटी प्रो सेवा चाहिँ सुरु गरेको थियो त। 2072 मा के गरेको थियो त? एनटी प्रो सेवा सुरु गरेको थियो भने त्यसै गरी 2071 मा के गरेको थियो त? सामाजिक साइट चाहिँ मिट सुरु भएको थियो त। सामाजिक साइट चाहिँ मिट सुरु भएको थियो कहिले त? विक्रमसम्म 2071 मा। त्यसै गरी विक्रमसम्म 2068 मा के भएको थियो त? वाइम्याक्स है त, वाइम्याक्स 4G सेवा चाहिँ वाइम्याक्स 4G सेवा चाहिँ के भएको थियो? सुरु भएको थियो त, सुरु भएको थियो। कहिले भएको थियो त? विक्रमसम्म 2068मा चाहिँ वाइम्याक्स 4G सेवा चाहिँ सुरु भएको थियो त। ल एकचोटि फेरि सुन्नुहोस् त प्रश्नलाई। नेपाल टेलिकमले 4G LTE सेवा चाहिँ सुरु चाहिँ कहिले गर्यो त? विक्रमसम्म 2073मा गर्यो। त्यसै गरी विक्रमसम्म 2072मा चाहिँ के भयो त? एनटी प्रो सेवा है त, एनटी प्रो सेवा सुरु भयो भने त्यसै गरी विक्रमसम्म 2071मा के भयो त? सामाजिक साइट चाहिँ मिट सुरु भयो त। सामाजिक के त? सामाजिक साइट मिट सुरु भएको थियो त। कहिले भएको थियो त? विक्रमसम्म 2071मा। त्यसै गरी विक्रमसम्म 2068मा चाहिँ के भएको थियो त? वाइम्याक्स होइन, वाइम्याक्स 4G सेवा चाहिँ सुरु भएको थियो त। वाइम्याक्स 4G सेवा चाहिँ सुरु भएको थियो 2068मा। ल अगाडि बढौँ अब हामी। प्रश्न नम्बर 32मा रहेको छ, दोस्रो पञ्चवर्षीय योजना अवधि 2018देखि 2023मा चाहिँ कति जिल्लामा चाहिँ टेलिफोन सेवा विस्तार भएको थियो त? अप्सनमा रहेका छन् 50 जिल्ला, 58 जिल्ला, 55 जिल्ला, 60 जिल्ला भनेको छ। यसको सही एन्सर भन्नुहोस् त साथीहरू। दोस्रो पञ्चवर्षीय योजना अवधि 2018देखि 2023मा कति जिल्लामा टेलिफोन सेवा विस्तार भयो त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर बी, 58 जिल्लामा है त। दोस्रो पञ्चवर्षीय योजना अवधि 2018देखि 2023मा चाहिँ 58 जिल्लामा टेलिफोन सेवा चाहिँ विस्तार भएको थियो त। प्रश्न नम्बर 33मा रहेको छ, टिकटकका आविष्कारक को हुन् त? अप्सनमा रहेका छन् Mark Zuckerberg, Guglielmo Marconi, Zhang Yiming, Paul Buchheit भनेको छ। यसको सही एन्सर भन्नुहोस् साथीहरू। एकदम इम्पोर्टेन्ट एन्ड इजी प्रश्न रहेको छ। टिकटकका आविष्कारक को हुन् त? यसको सही एन्सर हुन्छ option number C, Zhang Yiming है त। ज्याङ इमिङ। टिकटकका आविष्कारक को हुन् त? ज्याङ इमिङ रहेका छन् भने त्यसै गरी फेसबुकका आविष्कारक को हुन् त? मार्क जुकरबर्ग है त। फेसबुकका आविष्कारक को हुन् त? मार्क जुकरबर्ग हुन्। यसको चाहिँ सन् 2004मा चाहिँ के त? सन् 2004 फेब्रुअरी 4मा चाहिँ के त फेसबुकको चाहिँ विकास भएको थियो है त। फेसबुकको चाहिँ कहिले विकास भएको थियो? सन् 2004 फेब्रुअरी कति 4मा चाहिँ फेसबुकको विकास भएको थियो। कसले गरेका थिए त? मार्क जुकरबर्गले गरेका थिए भने त्यसै गरी रेडियोको आविष्कार चाहिँ कसले गरेका थिए त? रेडियोको आविष्कार चाहिँ कसले गरेका थिए? गुग्लिमो मार्कोनीले गरेका थिए त साथीहरू। गुग्लिमो मार्कोनीले चाहिँ रेडियोको आविष्कार गरेका थिए। कहिले गरेका थिए त? 1895मा, 1895मा चाहिँ कसले रेडियो आविष्कार गरेका थिए? कसले गरेका थिए त? गुग्लिमो मार्कोनीले चाहिँ गरेका थिए भने त्यसै गरी पावल बुचेटले चाहिँ के गरेका थिए? इमेलको है त, ए सरी इमेल भन्छु, जिमेलको आविष्कार गरेका थिए त। जिमेलको चाहिँ आविष्कार गरेका थिए। कसले गरेका थिए? पावल बुचेटले चाहिँ जिमेलको आविष्कार गरेका थिए। कहिले त? 2001मा है त। 2001मा चाहिँ यसको विकास भएको थियो है त। 2001मा चाहिँ के त जिमेलको चाहिँ विकास भएको थियो भने कसले गरेका थिए त? पावल बुचेटले गरेका थिए त। ल एकचोटि फेरि सर हेर्नुहोस् त, रिभिजन गर्नुहोस् त। टिकटकका होइन, टिकटकका आविष्कारक को हुन् त? ज्याक इमिङ हुन्। सन् कति? 2016 कति सेप्टेम्बरमा चाहिँ यसको विकास भएको थियो त। टिकटकको कहिले विकास भएको थियो? सन् 2000 कति 16 सेप्टेम्बरमा चाहिँ के भएको थियो? यसको चाहिँ विकास भएको थियो भने टिकटकको चाहिँ। त्यसै गरी मार्क जुकरबर्गले चाहिँ फेसबुकको के गरेका थिए? फेसबुकको चाहिँ आविष्कार गरेका थिए। कहिले त? 2004 फेब्रुअरी कति 4मा चाहिँ फेसबुकको आविष्कार गरेका थिए। कसले गरेका थिए त? मार्क जुकरबर्गले। त्यसै गरी अर्को चाहिँ 1895मा चाहिँ रेडियोको आविष्कार कसले गरेका थिए त? गुग्लिमो मार्कोनीले चाहिँ गरेका थिए भने त्यसै गरी जिमेलको आविष्कारक, जिमेल है त, जिमेलको आविष्कार कति सन् 2001मा चाहिँ कसले गरेका थिए त? पावल बुचेटले चाहिँ गरेका थिए त। ल ठिक छ नि, अगाडि हेरौँ अब हामी। प्रश्न नम्बर 34मा रहेको छ, what is the full form of GSM? अप्सनमा रहेका छन् global system for multiple communication, grams per square meter per second, grams per square meter, global system for mobile communication भनेको छ। यसको सही एन्सर भन्नुहोस् त, GSM को फुल फर्म के हो त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर डी है त, global system for mobile कम्युनिकेसन है त। GSM को फुल फर्म के हो त? ग्लोबल सिस्टम फर के त? Mobile communication. त्यसै गरी प्रश्न नम्बर 35 मा हेर्नुहुन्छ भने what is the full form of UHF? अप्सनमा रहेका छन् united high frequency, ultra high frequency, united high forward, ultra high frequency भनेको छ। यसको सही एन्सर भन्नुहोस् त, UHF को फुल फर्म चाहिँ के हो त? यसको सही एन्सर हुन्छ option number B, ultra high frequency है त। UHF को फुल फर्म के हो त? अल्ट्रा हाई फ्रिक्वेन्सी है त। प्रश्न नम्बर 36 मा रहेको छ, सुनको शुद्धता नाप्ने एकाइ कुन हो? अप्सनमा रहेका छन् carat, joule, kilowatt, Richter scale भनेको छ। यसको सही एन्सर भन्नुहोस् त, सुनको शुद्धता नाप्ने एकाइ कुन हो त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर ए है त, क्यारेट। सुनको शुद्धता नाप्ने एकाइ कुन त? क्यारेट हो भने त्यसै गरी कार्यको एकाइ के हो त? जुल हो है त। कार्यको एकाइ के हो त? जुल हो भने अनि किलोवाट भनेको चाहिँ के को त? किलोवाट भनेको चाहिँ विद्युत शक्तिको है त। किलोवाट भनेको चाहिँ विद्युत शक्तिको, किलोवाट भनेको त विद्युत शक्तिको है त। किलोवाट भनेको चाहिँ विद्युत शक्तिको चाहिँ के हो त? एकाइ हो है त। त्यसै गरी रेक्टर स्केल भनेको त भूकम्पको है त। रेक्टर स्केल कसको त? भूकम्पको चाहिँ एकाइ हो है त। ल फेरि एकचोटि मजाले हेर्नुहोस् त माथिबाट, सुनको शुद्धता नाप्ने एकाइ कुन त? क्यारेट भइहाल्यो। कार्यको जुल भइहाल्यो है त। कार्यको के त? जुल भइहाल्यो। किलोवाट चाहिँ के को त? सरी किलोवाट भन्छु, किलोवाट चाहिँ के को त? विद्युत शक्ति है त। विद्युत शक्ति चाहिँ के त? विद्युत शक्ति, विद्युत शक्तिको के त? विद्युत शक्तिको एकाइ के त? किलोवाट हो भने त्यसै गरी भूकम्पको के त? भूकम्पको चाहिँ एकाइ के त? रेक्टर स्केल है त। ल ठिक छ नि, अगाडि हेरौँ अब हामी। प्रश्न नम्बर 37 मा रहेको छ, अन्तरिक्ष समयको एकाइ के हो त? अप्सनमा रहेका छन् मूल, मिटर प्रति सेकेन्ड, न्यानो सेकेन्ड, न्युटन भनेको छ। यसको सही एन्सर भन्नुहोस् त। यो पनि एकदम इजी प्रश्न रहेको छ। अन्तरिक्ष समयको एकाइ कुन हो त? यसको सही एन्सर हुन्छ option number C, nano second है त। अन्तरिक्ष समयको एकाइ कुन हो त? न्यानो सेकेन्ड हो भने त्यसै गरी पदार्थको सङ्ख्याको चाहिँ एकाइ के हो त? मोल हो है त। पदार्थको सङ्ख्याको है त, पदार्थको सङ्ख्याको एकाइ के हो त? मोल हो भने चाहिँ, सरी मूल भएको छ मोल है त, मोल, पदार्थको मोल है त, यहाँनिर है त, मोल है त, मोल बनाउनु होला, मूल भएको छ मोल है त। पदार्थको सङ्ख्याको एकाइ के हो त? मोल हो भने त्यसै गरी मिटर प्रति सेकेन्ड चाहिँ के को त? वेग है त, वेग अथवा इङ्ग्लिसमा स्पिड है त। स्पिडको चाहिँ के हो त? एकाइ के हो त? मिटर प्रति सेकेन्ड हो भने त्यसै गरी न्युटन भनेको चाहिँ, न्युटन चाहिँ के को त? न्युटन चाहिँ फोर्स अथवा बलको है त, फोर्स अथवा बलको हो। यसको चाहिँ अर्को पनि हुन्छ है त, अर्को पनि बुझिराख्नु होला। एउटा चाहिँ न्युटन, अर्को चाहिँ के हो त? डाइन पनि भन्छ है त, डाइन पनि भन्छ, यसको डाइन पनि भन्छ है त। ल एकचोटि फेरि हेर्नुहोस् त, अन्तरिक्ष समयको एकाइ के हो त? यसको चाहिँ सही एन्सर भइहाल्यो न्यानो सेकेन्ड। त्यसै गरी यो मूल भएको छ मोल है त, मोल चाहिँ के को त? मोल चाहिँ के त? पदार्थको सङ्ख्याको भइहाल्यो। त्यसै गरी मिटर प्रति सेकेन्ड भनेको चाहिँ वेग अथवा स्पिडको भइहाल्यो। अनि यो चाहिँ न्युटन अथवा डाइन भइहाल्यो भनिहालेँ मैले अघि नै। न्युटन अथवा डाइन भनेको चाहिँ के को त? फोर्स अथवा बलको चाहिँ के हो त? एकाइ हो है त। ल अगाडि हेरौँ अब हामी। प्रश्न नम्बर 38 मा रहेको छ, नेपाल टेलिकमको पुरा नाम के हो त? अप्सनमा रहेका छन् Nepal telecommunication company limited, NCL Axiata limited, smart telecom private limited, class telecom private limited भनेको छ। यसको सही एन्सर कमेन्ट गर्नुहोस् त। एकदम इजी प्रश्न है त, इजी भन्दा पनि अति नै इजी प्रश्न रहेको छ। यसको सही एन्सर भन्नुहोस् त, नेपाल टेलिकमको पुरा नाम के हो त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर ए है त, नेपाल टेलिकम्युनिकेसन कम्पनी लिमिटेड है त, नेपाल टेलिकम्युनिकेसन कम्पनी लिमिटेड है त। नेपाल टेलिकमको पुरा नाम के हो त? नेपाल टेलिकम्युनिकेसन कम्पनी लिमिटेड है त। नझुक्किनु होला। अब प्रश्न नम्बर 39 मा रहेको छ, नेपालको प्रमुख दूरसञ्चार सेवा प्रदायक संस्था कुन हो त? अप्सनमा रहेका छन् Ncell, Nepal telecom, Smartcell, class telecom भनेको छ। यसको सही एन्सर भन्नुहोस् त, नेपालको प्रमुख दूरसञ्चार सेवा प्रदायक संस्था कुन हो त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर बी है त, नेपाल टेलिकम है त। नेपालको प्रमुख दूरसञ्चार सेवा प्रदायक संस्था कुन हो त? नेपाल टेलिकम। त्यसै गरी प्रश्न नम्बर 40 मा रहेको छ, नेपालमा वाट्सएपको विकास चाहिँ कहिले भएको त? यसको सही एन्सर कमेन्ट गर्नुहोस् त, नेपालमा वाट्सएपको विकास चाहिँ कहिले भएको त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर ए, 2009 मा चाहिँ नेपालमा वाट्सएपको चाहिँ विकास भएको है त।
त्यसै गरी 2010मा के को त भाइबरको है त, 2010मा चाहिँ भाइबरको विकास भएको नेपालमा। त्यसै गरी 1996मा चाहिँ के त हटमेलको है त, हटमेलको चाहिँ विकास भएको थियो नेपालमा। अर्को भनेको चाहिँ 2003मा चाहिँ के को त स्काइपको है त, SKYPE स्काइपको चाहिँ विकास भएको थियो नेपालमा है त। फेरि एकचोटि प्रश्न ध्यान दिएर सुन्नुहोस् त सर, र नेपालमा वाट्सएपको विकास चाहिँ कहिले भएको थियो त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर ए है त, 2009मा चाहिँ विकास भएको थियो वाट्सएपमा, ए सरी वाट्सएपमा भन्छु, वाट्सएपको विकास भएको थियो 2009मा। त्यसै गरी 2010मा चाहिँ के को भएको थियो त भाइबरको है त, 2010मा के को त भाइबरको विकास भएको थियो भने त्यसै गरी 1996मा चाहिँ के को भएको थियो त हटमेलको है त, 1996मा के को त हटमेलको चाहिँ विकास भएको थियो भने त्यसै गरी 2003मा चाहिँ के को भएको थियो त स्काइपको है त, SKYPE स्काइपको चाहिँ विकास भएको थियो नेपालमा है त। ल प्रश्न नम्बर 41मा रहेको छ, यदि 15 जना मानिसले कुनै काम 12 दिनमा गर्न सक्दछन् भने त्यो काम 18 दिनमा सक्न कतिजना मानिस चाहिँ आवश्यक पर्ला भनेर प्रश्नले भनेको छ। यसको सही एन्सर भन्नुहोस् साथीहरू, एकदम इजी प्रश्न रहेको छ यो युनिटरी मेथडबाट। यदि 15 जना मानिसले कुनै काम 12 दिनमा गर्न सक्दछन् भने त्यो काम 18 दिनमा सक्न कतिजना मानिस आवश्यक पर्ला त? ल यसको चाहिँ अब सोलुसन गरौँ है त। 15 दिनमा चाहिँ ए सरी 15 जनाले चाहिँ कति 12 दिनमा चाहिँ काम सक्छन् भने त्यसै गरी एक्स जनाले चाहिँ कति दिनमा त 18 दिनमा चाहिँ सक्छन् भनेर भनेको छ। अब यहाँनिर बुझ्नु पऱ्यो कि हामीले यो चाहिँ हाम्रो के हो भनेपछि अप्रत्यक्ष विचरण है त। किन भन्दाखेरि चाहिँ कम मानिसलाई चाहिँ बढी दिन, त्यसै गरी धेरै मानिसलाई चाहिँ कम दिन लाग्ने भएकोले चाहिँ यो के हुन्छ हाम्रो अप्रत्यक्ष विचरण भएकोले यहाँनिर चाहिँ के हुन्छ हाम्रो उल्टो नियम चाहिँ हुन्छ त। उल्टो मतलब कस्तो भनेपछि 15 जनालाई चाहिँ 12 दिन लाग्छ भने एक्स जनालाई चाहिँ 18 दिन लाग्छ भनेको छ। हामीले निकाल्नुपर्ने के हो त मानिसको सङ्ख्या हो। त्यही भएर अब के हुन्छ त एक्स बाई 15 बराबर के हुन्छ त 12 अपन के हुन्छ त 18 हुने भएकोले अब गर्नुहोस् त के हुन्छ त एक्स बाई 15 is equals to त 12 बाई 18 यस्तो थियो हाम्रो प्रश्न। एक्स इन्टु कति 18, एक्स इन्टु 18, एक्स इन्टु 18 is equals to के हुन्छ त 12 इन्टु कति त 15 भनेको छ, 12 इन्टु 15 है त। अब हेर्नुहोस् एक्स इन्टु 18, एक्स इन्टु 18 मतलब is equals to 12 into 15 त थियो नि, यस्तै थियो नि होइन। अब हेरौँ एक्स बराबर गरिदिउँ 12 इन्टु 15, 12 इन्टु 15 भागा 18 गर्नुहोस् त कति हुन्छ। यो काटकुट गरेर कतिको निकाल्नुहुन्छ, निकाल्नुहोस् एन्सर यसको। 2 9 जा 18, 2 9 जा 18 है त, 2 6 जा 12, 2 6 जा 12, 3 3 जा 9, 3 3 जा 9, 3 5 जा 15, 15 भयो, अनि 3 2 जा 6 भयो, 2 इन्टु 5 कति हुन्छ त 10 हुन्छ। यसको हाम्रो सही एन्सर हुन्छ साथीहरू अप्सन नम्बर ए है त, 10 जना है त। बुझ्नुभयो नि? बुझ्नु भएन भने चाहिँ कमेन्ट गर्नु होला, फेरि अर्को भिडियोमा चाहिँ एकदम क्लियरली तरिकाले चाहिँ बुझाउने प्रयास गर्नेछु। प्रश्न नम्बर 42 मा रहेको छ, एउटा विद्यार्थीले कुनै कामको 1/2 भाग र अर्कोले चाहिँ 1/4 भाग गरेछ भने कति काम बाँकी रहेको छ भनेको छ प्रश्नले साथीहरू। यसको सही एन्सर कमेन्ट गर्नुहोस् त, आफ्नो बुकमा सर गरेर 2 मिनटमा हल गर्नुहोस् त। एकदम इजी प्रश्न रहेको छ त साथीहरू। ल तपाईँहरू गर्दै गर्नुहोस्, म एकचोटि सोलुसन गर्छु। ल सोलुसनमा हेर्नुहोस् त, सुरुमा चाहिँ के गर्नुहोस् भनेपछि पुरा कामलाई चाहिँ 1 मानिदिनुहोस् है त। पुरा कामलाई चाहिँ कति मानिदिनुहोस् त 1 मानिदिनुहोस्। प्रश्नले केही पनि भने होइन, पुरा कामलाई चाहिँ कति मानिदिनुहोस् 1 मानिदिनुहोस्। त्यसपछि के गर्नु भनेपछि दुवैले है त, दुवैले के त दुवैले जम्मा गरेका कामलाई चाहिँ निकालिदिनुहोस्। कसरी निकाल्ने त 1/2 प्लस 1/4 गरेर के त दुवैले जम्मा गरेको काम चाहिँ निकालिदिनुहोस्। त्यसपछि कति हुन्छ त 1/2 प्लस कति 1/4 गर्दा कति हुन्छ त 2 र 4 को एलसिएम कति हुन्छ 4 हुन्छ। अनि माथि कति भयो त 2 प्लस कति भयो त 1 गर्दा कति भयो त 3/4 भाग है त, 3/4 भाग। दुवैले जम्मा गरेको काम कति भाग रहेछ त 3/4 भाग रहेछ भने त्यसै गरी अब चाहिँ के भनेको छ प्रश्नले कति काम बाँकी भनेको छ त। बाँकी भन्दाखेरि के हुन्छ त पुरा है त, पुरा काम माइनस के हुन्छ त, पुरा काम माइनस के हुन्छ त दुवैले गरेको काम, पुरा काम माइनस दुवैले गरेको कामलाई चाहिँ घटाइदिनुहोस्। 1 माइनस कति 3/4 घटाइदिनुहोस् है त। कति हुन्छ त 1 माइनसको 3/4 को एल कति करस्पोन्ड यसलाई गरिदिनुहोस्, 4 1 जा 4 माइनस 3/4 गर्दा कति हो त? 1/4 भाग रहेछ है त। बाँकी काम कति रहेछ त? 1/4 भाग रहेछ। त्यसैले यसको सही एन्सर हुन्छ अप्सन नम्बर सी है त। प्रश्न नम्बर 43 मा रहेको छ रु 750 को 3/5 भाग कति हुन्छ भनेको छ प्रश्नले। यो पर्सेन्टेजबाट रहेको छ, एकदम इजी रहेको छ, सोल्युसन गर्नुहोस् त। रु 750 को 3/5 भाग कति हुन्छ त? ल सोल्युसन गरौँ है त। 750 इन्टु कति त? 3/5 गरिदिनुहोस्। यसबाट जति एन्सर आउँछ त्यति नै एन्सर भइहाल्यो त। मैले निकालेको कति त? 450 निकालेँ, तपाईँहरूको पनि यति नै आउँछ होला। त्यसैले यसको सही एन्सर हुन्छ अप्सन नम्बर ए है त। यस्ता क्वेसनमा चाहिँ धेरै नअल्झिौँ हामी है त। त्यसै गरी प्रश्न नम्बर 44 मा रहेको छ रु 100 को 20 कति प्रतिशत भनेको छ प्रश्नले। यो एकदम झुक्कने खालको प्रश्न हो, मजाले ध्यान दिएर सुन्नुहोस् है त। रु 100 को 20 कति प्रतिशत हो त? ल सोल्युसन गरौँ है त। रु 100 को 20 कति प्रतिशत हो त? 20/100 इन्टु कति त? 100 गरिदिनुहोस्, कति हो त? 20% आइहाल्यो है त। यति गर्दा चाहिँ पुगिहाल्यो है त। प्रश्न नम्बर 45 मा रहेको छ रु 3600 कति रुको 75% हुन्छ त? अप्सनमा रहेका छन् 4000, 4500, 5000, 4800 भनेको छ। यसको सही एन्सर भन्नुहोस् त। एकदम इजी प्रश्न रहेको छ है त साथीहरू। यहाँनिर के गर्नुपर्छ भनेपछि कति रुको 75% हुन्छ भनेको छ नि, यहाँनिर चाहिँ एक्स मान्नुपर्छ क्या हामीले। आवश्यक रुलाई के भन्छ? आवश्यक रु कति हाम्रो एक्स मान्नुपर्छ। त्यसपछि चाहिँ एक्सको कति पर्सेन्ट गर्नुपर्छ त? 75% गरेर बराबर कति त? 3600, 3000 कति 600 गर्नु होला। त्यसपछि के गर्नुहोस् भने चाहिँ एक्स इन्टु 75/100 बराबर कति त? 3600 भइहाल्यो। अनि क्रस मल्टिप्लाई गरिदिनुहोस्, एक्स बराबर कति त? 3600 इन्टु कति त? 100 माथि गयो, मल्टिप्लाई भयो, भाग कति? 75 गरिदिनुहोस्, कति आउँछ दिएको? 4800 आउँछ मेरो तपाईँको पनि त्यति नै आउँछ होला। त्यही भएर यसको सही एन्सर हुन्छ अप्सन नम्बर डी है त। ल यसमा पनि धेरै नअल्झिने, अगाडि हेरौँ अब प्रश्न नम्बर कति? 46 मा है त। यति सिपी बराबर 5050 अनि नोक्सान चाहिँ नोक्सान 10% भए चाहिँ अनि बिमो अथवा सेलिङ प्राइस एसपी चाहिँ पत्ता लगाउनुहोस् भनेको छ प्रश्नले। यो पनि एकदम इम्पोर्टेन्ट प्रश्न है त साथीहरू, मजाले ध्यान दिएर सुन्नुहोस् त। के भनेको छ? एसपी निकाल्नु भनेको छ है त। एसपी निकाल्नु भनेको छ प्रश्नले। यहाँनिर हामी दुईवटा मेथडबाट गर्छौँ, तर जुन सजिलो लाग्छ त्यही गर्दा हुन्छ है त। सुरुमा चाहिँ के दिएछ? सिपी कति दिएको छ? 5000 कति? 50 दिएको छ। एल कति? 10% दिएको छ। अब बुझ्नुहोस् कि एसपी निकाल्ने फर्मुला के हो त। एसपी निकाल्ने भनेको एउटा फर्मुला भनेको चाहिँ CP 100 minus 100 minus L percent upon कति त? 100। एउटा यो फर्मुलाबाट निकाले पनि हुन्छ यसलाई, अथवा के गर्नुहुन्छ भनेपछि अथवा तपाईँले के गर्नुहुन्छ भने चाहिँ वास्तविक है त, वास्तविक नोक्सान बराबर गरेर वास्तविक नोक्सान इजिकस टु गरेर सिपीको कति? सिपीको 10% गरेर यसबाट निकालिदिनुहोस्। त्यसपछि के गरिदिनु भने चाहिँ एसपी बराबर के गर्नुहोस् त? सिपी माइनस लस गरेर निकाले पनि हुन्छ है त। योभन्दा चाहिँ तपाईँले जो फर्स्टकै स्टेप गर्दाबाट चाहिँ गर्दा सजिलो हुन्छ है त। एसपी बराबर के त? सिपी अनि सिपी कति त? 100 माइनस कति? 100 माइनस एल पर्सेन्ट गरिदिनुहोस्, अपन कति त? 100 गरिदिनुहोस्। यसबाट जति आउँछ त्यति नै एन्सर भइहाल्छ है त। ल यसको चाहिँ एन्सर कति आउँछ हाम्रो? 4545 आउँछ है त। तपाईँको पनि त्यति नै आउँछ होला सायद, एकचोटि गरेर हेर्नुहोस् है त। मैले आइडिया सिकाएँ भने यति मिलेन भनेपछि कमेन्ट गर्नु होला, फेरि अर्को भिडियोमा चाहिँ हामी सल्भ गर्नेछौँ है त। ल प्रश्न नम्बर 47 मा हेरौँ, वार्षिक चक्रीय ब्याज पत्ता लगाउने सूत्र कुन हो त? ल यसको भन्नुहोस् त, वार्षिक चक्रीय ब्याज पत्ता लगाउने सूत्र चाहिँ कुन हो त? ल यसको चाहिँ सही एन्सर हुन्छ अप्सन नम्बर सी है त। P 1 plus R upon 100 पावरमा चाहिँ टी माइनस 1 हुन्छ है त। ल यो चाहिँ के भनेपछि अर्को चाहिँ यो P 1 plus R upon 200 भाग पावरमा टी माइनस 1 भनेको चाहिँ यो चाहिँ कस्तो, यो चाहिँ के को भनेपछि अर्धवार्षिक है त। अर्धवार्षिक चक्रीय ब्याज भनेको बेला चाहिँ यो हुन्छ। त्यसै गरी वार्षिक मात्रै भनेको छ प्रश्नले, वार्षिक भएको कारणले गर्दा तल चाहिँ 100 भएको कारणले गर्दा यो हुन्छ है त। ल अरू त यो हुने कुनै चान्सै हुँदैन है त। ल यसको सही एन्सर हुन्छ अप्सन नम्बर सी है त। यो भइहाल्यो। त्यसै गरी यो चाहिँ अप्सन नम्बर बी भनेको चाहिँ यति अर्धवार्षिक चक्रीय ब्याज भनेको कन्डिसनमा चाहिँ पी अनि bracket 1 plus R upon आर भागा 200 पावरमा चाहिँ टी माइनस 1 चाहिँ यो चाहिँ अर्धवार्षिक चक्रीय ब्याजमा हुने भयो। त्यसै गरी यो अहिलेको चाहिँ सीमा भनेको चाहिँ वार्षिक चक्रीय ब्याज है त। ल अर्को प्रश्न हेरौँ। प्रश्न नम्बर 48 मा रहेको छ, वार्षिक 12% ब्याज दरले 5 वर्षमा मिश्रधन रु 3200 हुन्छ भने मूलधन कति होला भनेको छ प्रश्नले। एकदम इजी र इम्पोर्टेन्ट प्रश्न रहेको छ साथीहरू, मजाले ध्यान दिएर हेर्नुहोस् त। दुईटा फर्मुला भनिदिन्छु, जुन फर्मुला राम्रो लाग्छ त्यहीबाट गर्नुहोस् है त। एउटा भनेको चाहिँ सी बराबर पी 1 प्लस are upon 100 पावरमा टी लगाएर योबाट गर्दा पनि हुन्छ यसलाई। अर्को भनेको चाहिँ पी बराबर सिधै ए इन्टु 100 अपन के त 100 प्लस के त टिआर, योबाट निकाल्दा पनि हुन्छ है त। यो ए भनेको चाहिँ नझुकिनु होला, यो एमाउन्ट अथवा यो मिश्रधन भनेको चाहिँ एउटै हो है त साथीहरू। यसमा चाहिँ धेरै साथीहरू झुकिनुहुन्छ, यसमा चाहिँ नझुकिनु होला है त। यो एमाउन्ट र मिश्रधन भनेको चाहिँ एउटै हो, अथवा सिए अथवा सिए बराबर अथवा ए भन्नु पनि एउटै हो है त। ल ठिक छ नि। अब मैले एन्सर निकाल्दाखेरि चाहिँ 2000 आउँछ, तपाईँले पनि 2000 नै निकाल्न सक्नुहुन्छ अथवा तपाईँको एन्सर नै त्यति नै आउँछ। अब यसमा गर्न मिल्दैन भनेर मात्र, नत्र गरिदिन्थेँ म। ल ठिक छ नि, यदि मिलेन भने चाहिँ कमेन्ट गर्नु होला, अर्को भिडियोमा चाहिँ यसको सोल्युसन गरौँला नि। प्रश्न नम्बर 49 मा रहेको छ, रु 2 र 75 पैसाको अनुपात पत्ता लगाउनुहोस् भनेको छ प्रश्नले। यसको सही एन्सर भन्नुहोस् त कति हुन्छ। एकदम इजी प्रश्न रहेको छ है त साथीहरू, थोरै चेन्ज गर्नुपर्ने छ हामीले प्रश्नमा, नत्र चाहिँ एन्सर सही आउँछ छैन। सुरुमा के बुझ्नु भनेपछि 1 रुपैयाँ बराबर कति हुन्छ त 100 पैसा हुन्छ, यो बुझ्नु होला। 1 रुपैयाँ बराबर कति हुन्छ त 100 पैसा हुन्छ। त्यसैले 2 रुपैयाँ बराबर कति भयो त 100 इन्टु 100 इन्टु कति 2 गर्दा कति भयो त 200 पैसा हुने भयो। अब गर्नुहोस् त 200 बाई 75 गर्नुहोस्, कति आउँछ एन्सर तपाईँको 8 बाई 8 is to 8 upon 3 अथवा अनुपातमा निकाल्दाखेरि के हुन्छ त 8:3 चाहिँ एन्सर आउँछ है त। तपाईँको यति नै आउँछ, गरेर एकचोटि हेर्नुहोस् है त। आजको भिडियोको अन्तिम प्रश्न 50 मा रहेको छ, यति 10 12 16 20 20 ए र 26 को मध्येक 17 भए चाहिँ ए को मान कति होला भनेको छ प्रश्नले। यसको सही एन्सर भन्नुहोस् त कति हुन्छ। एकदम इजी प्रश्न रहेको छ है त, स्ट्याटिक्सबाट चाहिँ एकदम इजी प्रश्न रहेको छ। इक्जाम प्याटर्नमा आउने पनि यस्तै प्रश्न हो, योभन्दा गाह्रो चाहिँ आउँदै आउँदैन है त। ढुक्क हुनुहोस्, योभन्दा गाह्रो चाहिँ दिँदै दिँदैन। ल अब चाहिँ के गर्नुपर्छ हामीले मध्यक, सुरुमा चाहिँ मध्यक निकाल्ने फर्मुला के हाम्रो यो बुझिराखौँ, एक्स अपन चाहिँ एन है त, एक्स अपन एन अथवा समेसन एफएक्स अपन चाहिँ एन पनि भन्छौँ। यो चाहिँ हामीले चित्र दिएको कन्डिसनमा चाहिँ लगाउँदाखेरि यो चाहिँ चित्र है त, चित्र बिना लगाउँदाखेरि चाहिँ यो फर्मुला युज गर्नुपर्छ। अब हेर्न फर्मुला सुरुमा कि तोकेर केही पनि भनेको छैन, त्यही भएर सिधै गरिदिनुहोस्। 10 प्लस 12 प्लस 16 प्लस कति 16 प्लस 20 प्लस कति ए प्लस कति 26 गरिदिनुहोस्। यो जोडेर कति आउँछ टोटल यहाँ राखिदिनुहोस्। त्यस पछाडि एनको सङ्ख्या जोड्नुहोस् त कति हुन्छ, 1 2 3 4 5 6वटा छ, एन बराबर कति त 6 भइहाल्यो। अनि एक्स बारमा कति दिएको छ त, मध्य कति दिएको छ हाम्रो 17 दिएको छ, योबाट निकालिदिनुहोस् त कति हुन्छ त 17 बराबर गरिदिनुहोस्, यो जोडिदिनुहोस् 10 प्लस 12 प्लस कति 12 प्लस 16 प्लस कति 20 प्लस ए प्लस 26 गरिदिनुहोस्, अपन कति 6 गरिदिनुहोस्, क्रस मल्टिप्लाई गरिदिनुहोस्, ए को भ्यालु चाहिँ यहाँबाट उत्तिकैमा निस्किहाल्छ। त्यही भएर यसको एन्सर मैले चाहिँ निकालेको छु, यसको एन्सर 18 निकालेको छु, तपाईँले पनि यति नै निस्काउनुहुन्छ, धेरै खासै गाह्रो छैन। आजको भिडियोमा यति नै प्रश्न रहेका छन् साथीहरू। अब अहिलेसम्म हजुरले च्यानल सब्सक्राइब गर्नुभएको छैन, च्यानललाई लाइक सेयर र सब्सक्राइब गरेर जोडिनुहोला। फेरि पनि यस्तै भिडियोहरू म लिएर आउनेछु। आजलाई यति नै, thank you है त।